सम्पूर्णमा नमस्कार। तपाईहरु सबैजनालाई स्वागत छ एलएलबी इन्ट्रान्सको नियमित यो तयारी कक्षाको आज सातौं दिनमा। हामीले यो एक हप्ते तयारी कक्षा मूलतः तपाईहरुलाई एलएलबी इन्ट्रान्सको कोर्स कस्तो छ, के कुरालाई बढी प्रायोरिटी दिएर पढ्ने, कसरी पढ्ने, प्रश्नहरू कसरी सोध्छन् भन्ने विषयमा हामी केन्द्रित रहिरहेका छौँ। 6 दिनको विगतको हाम्रो यो अभ्यास यसैमा केन्द्रित थियो। मैले तपाईहरुलाई मूलभूत विषयहरूका चाहिँ जग के हो अथवा चाहिँ यिनीहरूको बारेमा हामीले कसरी पढ्ने, कसरी तयारी गर्ने भन्ने विषयमा मैले यो पछिल्लो 6 दिनको क्लासमा मैले छलफल गरेँ भने आज हामी सातौं दिनमा छौँ र मैले सुरुदेखिको छलफलमा तपाईँहरूलाई मूलतः तीनवटा विषयमा रहेर हामीले तयारी गर्नुपर्नेछ भनेर भन्दै आएको छु। विधिशास्त्रमा 50 मार्क्सको सोधिन्छ, 50वटा अब्जेक्टिभ क्वेसनहरू, एमसिक्युजहरू, 4वटा अप्सन दिएर माइनस मार्क्स हुँदैन। तपाईँहरूको एउटा प्रश्न 1 नम्बरको 50वटा, त्यस पछाडि संविधानबाट 30वटा, नेपालको संविधानबाट र बाँकी संहिताबाट 20वटा। यी प्रश्नहरूका लागि हामीले तयारी गर्दैछौँ र मैले तपाईँहरूलाई यो निःशुल्क यो जुन 7 दिनको कक्षा छ, यो निःशुल्क कक्षाको चाहिँ तपाईँहरूलाई हामीले गर्न खोजेको सहयोग के हो भन्दाखेरि तपाईँहरूलाई एटलिस्ट कोर्स चाहिँ थाहा होस्, कोर्सको विवरण थाहा होस्, अनि तपाईँ पढ्दै गर्दाखेरि तपाईँहरूले तयारी गर्नुपर्ने एउटा चाहिँ त्यसको तरिका थाहा होस्, कोर्स कन्टेन्ट थाहा होस् र कसरी प्रश्नहरू सोधिन्छ भन्ने कुरा ओभरअल तपाईँलाई थाहा होस्। त्यो थाहा भइसके पछाडि तपाईँले अनि त्यस पछाडिको तयारी तपाईँले कसरी लैजाने, तपाईँले त्यसलाई कसरी कन्टिन्युटी दिने, निरन्तरता कसरी दिने, अनि तपाईँले त्यो आफ्नै हिसाबले चाहिँ निर्णय गर्नुहोस् भन्नका लागि चाहिँ हाम्रो तर्फबाट तपाईँले निःशुल्क एलएलबी इन्ट्रान्स के हो कसो हो भन्ने कुरा चाहिँ तपाईँले त्यसका लागि भर्ना गरिराख्नु परेन। भर्ना नगरिकन पनि यी ज्ञान हामी तपाईँलाई दिन चाहन्छौँ, यो इन्फर्मेसन तपाईँलाई दिन चाहन्छौँ भन्ने उद्देश्यका साथ हामीले यो कक्षाहरू, यो 7 दिनको कक्षाहरू सञ्चालन गरेका हौँ भने आज हामी सातौँ कक्षामा छौँ र यो आजको कक्षा पनि तपाईँहरूका लागि निःशुल्क हामीले प्रसारण गरेका छौँ, निःशुल्क तपाईँहरूलाई जोइन गरेका छौँ। अब आजको यो कक्षामा हामीले तपाईँहरूसँग यो अपराध संहिता, मूलतः मैले तपाईँहरूलाई संविधान 2 दिन पढाएँ, मैले संविधानका केही मूलभूत कुराहरूलाई आधार मानेर कसरी प्रश्न सोध्छ भनेर मैले संविधानबारे तपाईँहरूलाई चाहिँ अलिक के अरे हाम्रो विधिशास्त्रबारे अलिअलि अभ्यस्त गराएँ। त्यस पछाडि मैले तपाईँहरूलाई नेपालको संविधान पनि अलिकति तपाईँहरूलाई चाहिँ थोरै अभ्यस्त गराएँ, कस्तो छ नेपालको संविधान अनि संवैधानिक कानुन भनेको के हो भन्ने विषय र त्यहाँबाट प्रश्न कसरी सोध्छन् भन्ने विषय त्यो पनि मैले अवगत गराइसके पछाडि दुई दुई दिनलाई। अनि आज मैले तपाईँहरूलाई हिजो पनि मैले तपाईँहरूलाई देवानी संहिता के कसो हो, कसरी पढ्ने, प्रश्नहरू कसरी सोधिन्छन्, कन्टेन्टहरू के के छ, यसमा सोध्न सक्ने प्रोबेबिलिटी के के छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र आज हामी अब अपराध संहिता हैन, जसलाई हामीले क्रिमिनल कोड पनि भन्छौँ, त्यो क्रिमिनल कोडको विषयमा पनि केही छलफल गर्छौँ। तर अब मैले यो छलफलको क्रममा चाहिँ जस्तो हिजोकै मैले तपाईँहरूलाई देवानी संहिताको बारेमा केही मैले छलफल गरेँ भने तपाईँहरूसँग देवानी कार्यविधि संहिताको बारेमा चाहिँ मैले हिजो भनिनँ, किन भन्दाखेरि त्यसलाई चाहिँ हामीले पछि फर्दर हाम्रा चाहिँ आगामी क्लासहरूमा हामीले कभर गर्नुपर्नेछ। र आज पनि मैले तपाईँहरूलाई अपराध संहिता एज अ सब्सटान्टिभ लको रूपमा मैले हिजो पनि तपाईँहरूलाई भनेका थिएँ। कानुन दुई प्रकारका हुन्छन्, एउटा सब्सटान्टिभ ल भन्ने हुन्छ, सार्वजनिक कानुन भन्ने हुन्छ, अर्को प्रोसिड्युरल ल भन्ने हुन्छ। त्यस कारण देवानी संहिता कस्तो खालको कानुन थियो? त्यो सार्वजनिक कानुन थियो। देवानी कार्यविधि संहिता चाहिँ तपाईँहरूका लागि कस्तो कानुन हुन्छ? त्यो चाहिँ प्रोसिड्युरल ल अथवा चाहिँ कार्यविधि कानुन हुन्छ। त्यस कारण यहाँ पनि त्यही हो, अपराध संहिता पनि यो सार्वजनिक कानुन हो, यो सब्सट्यान्टिभ ल हो। र यस पछाडि यसलाई कार्यान्वयनका लागि बनेको जुन अर्को संहिता छ त्यो चाहिँ फौजदारी कार्यविधि संहिता, त्यो चाहिँ तपाईँहरूका लागि कार्यविधि कानुन हो, त्यो प्रोसिड्युरल ल हो, त्यसले प्रोसिड्युरको निर्धारण गर्छ। तर आज हामी के गर्न खोजिरहेका छौँ, सब्सट्यान्टिभ लको विषयमा मूलतः क्रिमिनल लमा कस्ता कस्ता अधिकारहरू अथवा कस्ता कस्ता सिद्धान्तहरू हैन, सार्वजनिक कानुनको व्यवस्था के छ भन्ने विषयमा चाहिँ आज हामी तपाईँहरूसँग छलफल गर्न गइरहेका छौँ। अपराध संहिताको चाहिँ सामान्यतया परिचय के हो भन्ने विषयमा चाहिँ आज हामी अथवा चाहिँ अपराध संहितालाई कसरी बुझ्ने अथवा संहितामध्येको एउटा महत्त्वपूर्ण संहिता जस्तो मेजर तपाईँले यो चाहिँ वर्गीकरण हेर्नुभयो भने डिभिजन, मेजर डिभिजन हेर्नुभयो भने केसेसहरूको दुईवटा प्रकारको केस हुन्छ, एउटा सिभिल केस हुन्छ, अर्को क्रिमिनल केस हुन्छ। अनि यो दुईवटा प्रकारका केसेसहरूको मेजर डिभिजनमा चाहिँ हामीले हेऱ्यौँ भने दुईटै प्रकारका केसेसहरूलाई चाहिँ रेगुलेट गर्नका लागि दुईवटा छुट्टा छुट्टै संहिताहरू निर्माण भएका छन्। देवानी संहिता भन्ने छुट्टै निर्माण भएको छ र यो अपराध संहिता भन्ने छुट्टै निर्माण भएको छ। यद्यपि यो चारवटा संहिताहरू चाहिँ एकै दिन जारी भएका हुन्। 2075 साल भदौ 1 गतेबाट चाहिँ यिनीहरूको कार्यान्वयनमा आएका हुन्। यी चारवटै संहिताहरू त्यही दिन कार्यान्वयनमा आएका हुन्। सँगसँगै एउटा ऐन पनि कार्यान्वयनमा आएको, अब त्यो ऐन हामीले अहिले हेर्नु परेन, कस्तो निर्धारण ऐन त्यतापट्टि यो हाम्रो सिलेबसमा राखेका छैन। चारवटा संहिताहरू, जो चारवटा संहिताहरू एकैपटक बने र एकैपटक जारी भए र एकैपटक कार्यान्वयनमा आएका संहिताहरू हुन्। ती संहिताहरूको बारेमा हामीले सर्फेसली मैले तपाईँहरूलाई हिजो देवानी कानुनमा चाहिँ सामान्यतया पारिवारिक विषयवस्तुहरू र अन्य विषयवस्तुहरू, सम्पत्ति सम्बन्धी विषयवस्तुहरू, यी चाहिँ देवानी के अरे कानुनका चाहिँ पार्ट हुन् है। र मैले देवानी कानुनका केही सिद्धान्तहरूको बारेमा पनि छलफल गरेको थिएँ अनि देवानी कानुनका विषयमा हामीले हिजो छलफल गरेका थियौँ। र अब आज हामीले यो अपराध संहिता अथवा चाहिँ यो चाहिँ हामीले क्रिमिनल लको विषयमा अथवा क्रिमिनल कोडको विषयमा चाहिँ छलफल गर्छौँ र प्रश्नहरू कसरी सोध्छन् भन्ने विषयमा पनि आज हामी केही केन्द्रित रहन्छौँ। अब यो अपराध संहिताबाट प्रश्नहरू सोध्छन् कसरी, हामीले तयारी कसरी गर्ने भन्ने विषयमै हामी केन्द्रित रहेर छलफल गर्छौँ। तपाईँहरूलाई मैले इक्जाम ओरिएन्टेडै भएर छलफल गर्छु। अब पहिलो कुरा त यो कहिले पारित भयो भन्ने पनि सोध्न सक्छ कहिलेकाहीँ। पारित भयो, कहिले पारित भयो र कहिलेबाट चाहिँ यो कार्यान्वयनमा आयो। पारित भए पछाडि राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण गरिसके पछाडि सामान्यतया त्यो पारित हुने हो त्यो कानुन। त्यसकारण 2074 साल 6 महिना 30 गते यसको चाहिँ अब यो पारित भएको कानुन थियो भने यी सबै कानुनहरू त्यही दिन पारित भएका हुन्। चाहे देवानी संहिता, चाहे देवानी कार्यविधि संहिता, अपराध संहिता, फौजदारी कार्यविधि संहिता, चारवटै कानुनहरू कहिले पारित भएका हुन्? 2074 साल असोज 30 गते पारित भएका हुन् भने यिनको कार्यान्वयन चाहिँ सामान्यतया 2075 भदौ 1 गतेबाट चाहिँ कार्यान्वयनमा आएको हो। अब मैले हिजो जसरी तपाईँहरूलाई चाहिँ देवानी संहितामा कतिवटा भाग छन्, कतिवटा दफाहरू छन् भनेर तपाईँहरूसँग मैले छलफल गरेको थिएँ र सबैभन्दा ठुलो कानुन हो है देवानी संहिता। यति ठुलो, यति धेरै दफाहरू भएको हामीसँग त्यति लामो अर्को कानुन चाहिँ छैन भनेर भनेको थिएँ। अब त्यसै गरी यो अपराध संहिता पनि दफा कति छन् र यसमा चाहिँ भाग कति छन् भन्ने पनि महत्त्वपूर्ण हुनसक्छ। यसमा कुल 3वटा भाग छन्, 3वटा भाग छन् र कतिवटा दफाहरू छन्? 308वटा दफाहरू छन् सामान्यतया। अब यसमा फौजदारी कसुर निवारण र नियन्त्रण गर्नु नै सामान्यतया हामीले किन यो जारी गऱ्यौँ भन्ने कुरा हुनसक्छ। फौजदारी कसुरहरू जति पनि छन् ती कसुरहरू, फौजदारी कसुर भनेका कस्तो कसुरहरू, कस्ता कसुरलाई फौजदारी कसुर भन्ने, क्रिमिनल केसेस भनेका कस्ता केसेसहरू। अब एउटा सामान्य हामीले बुझ्नका लागि त जुन केसेस देवानी होइन, जुन केसेस, जुन मुद्दा देवानी प्रकृतिको होइन, त्यो सबै के हो? फौजदारी मुद्दाहरू हो। देवानी प्रकृतिको मुद्दाहरू नभएको मुद्दाहरू चाहिँ के हो? फौजदारी मुद्दाहरू हो भन्ने एउटा सामान्य अन्डरस्ट्यान्डिङ हुनसक्छ। तर अधिकांश हामीले सामान्य तरिकाले बुझ्दाखेरि के हो भन्दाखेरि जहाँ चाहिँ राज्य पक्ष भएर त्यो मुद्दाहरूको अनुसन्धान र त्यसको चाहिँ कारवाही प्रारम्भ गर्छ, राज्य आफै पक्ष भएर ती मुद्दाहरू चाहिँ सामान्यतया हामीले फौजदारी मुद्दा हौँ भनेर भन्न सकिन्छ। तर फेरि भयभरका सबै फौजदारी मुद्दाहरूमा राज्य नै पक्ष हुन्छ भन्ने पनि छैन। कतिपय हामीले त्यस्ता खालका मुद्दाहरूलाई हामी के भन्छौँ भन्दा व्यक्तिवादी फौजदारी मुद्दा भन्छौँ, जहाँ चाहिँ व्यक्ति पनि कहिलेकाहीँ त्यसको पक्ष हुन्छ, व्यक्ति आफैले पनि होइन त्यसको पक्ष भइरहेको हुनसक्छ। त्यस कारण त्यस्ता खालका मुद्दाहरू जस्तो अब चेक बाउन्सका मुद्दाहरूमा कहिलेकाहीँ व्यक्ति आफैले पनि लेनदेनको मुद्दा चाहिँ उसले दायर गरेको हुनसक्छ होइन। यस्ता खालका चाहिँ सामान्यतया अब चेक बाउन्सका मुद्दाहरूमा पनि कतिपय ठाउँमा व्यक्ति आफै पनि पक्ष भइरहेको हुनसक्छ होइन। त्यसकारण तपाईँहरूले के फौजदारी हुन् के देवानी हुन् भनेर भन्दाखेरि एउटा सामान्य हाम्रो रफ डिभिजन के हो भन्दाखेरि जहाँ चाहिँ राज्य पक्ष चाहिँ आफू त्यसमा संलग्न रहेको हुन्छ, त्यसको अनुसन्धानमा, त्यसको चाहिँ त्यसको कारवाहीमा होइन, त्यसको कार्यान्वयनमा फैसला भइसके पछाडि त्यस्ता खालका मुद्दाहरू सामान्यतया ती चाहिँ अब यी चाहिँ क्रिमिनल केसेसहरू हुनै भनेर सामान्यतया हामीले त्यसरी बुझ्न सकिन्छ। र मूलत यी फौजदारी कसुरहरू निवारण कसरी गर्ने र यिनको नियन्त्रण कसरी गर्ने र यो कानुनको चाहिँ हामीले सामान्यतया मूल यही उद्देश्यका लागि परिपूर्ति गर्नका लागि चाहिँ यो अपराध संहिता जारी गरिएको हो। सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्ने र विभिन्न धार्मिक तथा सांस्कृतिक समुदाय बीचको, किन भन्दाखेरि धार्मिकसँग सम्बन्धित समुदाय, धार्मिक समुदायसँग सम्बन्धित कुनै पनि यदि कसैले चाहिँ अब त्यो धर्मलाई, धर्मको सम्बन्धलाई खलल पार्ने गरी, हाम्रो राष्ट्रिय एकतालाई खलल पार्ने गरी त्यस्ता खालका कसैले चाहिँ अब काम कारवाही गर्यो होइन, त्यो चाहिँ अब सार्वजनिक शान्ति विरुद्धका काम कारवाही गर्न सक्छ कसैले। ती सबै काम कारवाहीहरूलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ नियमन गर्नका लागि, त्यस्ता खालका काम कारवाहीहरूलाई चाहिँ हामीले चाहिँ रेगुलेट गर्नका लागि चाहिँ बनाइएको मूलत यो संहिता हो, अपराध संहिता। र यसले चाहिँ अहिलेसम्म हामीसँग जति पनि अस्तित्वमा रहेका कानुनहरू छन्, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, हामीसँग यसअघि मुलुकी ऐन 2020 कार्यान्वयनमा भइरहेको अवस्थामा चाहिँ देवानी प्रकृतिका मुद्दाहरू छुट्टै, फौजदारी प्रकृतिका मुद्दाहरू छुट्टै कानुनको प्रावधान रहने गरी हामीसँग त्यस्ता खालका कानुनी प्रावधानहरू थिएनन्। त्यसकारण हामीले ती एउटै मुलुकी ऐनमै राखेका थियौँ, समावेश गरेका थियौँ। चाहे देवानी मुद्दाहरू हुन्, चाहे फौजदारी मुद्दाहरू हुन्, यिनको चाहिँ हामीले काम कारवाही, यिनको अनुसन्धान कसरी हुने, यिनको काम कारवाही के अरे कारवाही कसरी हुने, सुनवाई कसरी हुने भन्ने विषय चाहिँ सबै हामीले चाहिँ एउटै ऐनमा, मुलुकी ऐनमै हामीले समावेश गरेका थियौँ भने पहिलोपटक चाहिँ हामीले 2074 सालमा यो 2075 साल जुन भदौ 1 गतेबाट लागू भएका संहिताहरू छन् त्यसमा चाहिँ हामीले छुट्यायौँ। देवानी कानुनका विषयवस्तुहरू छुट्टै र फौजदारी कानुनका विषयवस्तुहरू हामीले छुट्याइसके पछाडि अनि हामीले चाहिँ सामान्यतया यी कानुनहरूलाई एकीकरण गऱ्यौँ। जति पनि छरिएर रहेका फौजदारी कसुरहरू छन् तिनीहरूलाई चाहिँ हामीले के गर्यौँ, एकीकरण गरेर हामीले यो संहिता जारी गऱ्यौँ भनेर मान्न सकिन्छ। अब यो संहिता कति भागमा विभाजित छ, कति पार्टमा विभाजित छ अथवा यसभित्र के छ भनेर हामीले यसको स्ट्रक्चर, संरचना कस्तो छ त, हामीले यो अपराध संहिताको संरचना, जस्तो तपाईँले अपराध संहिता पल्टाइसक्नुभयो भने, पल्टाउनु भयो भने त्यहाँ चाहिँ विभिन्न प्रावधानहरू देख्नुहुन्छ। त्यसमध्ये चाहिँ यो अपराध संहिता खास कस्तो छ त, कस्तो प्रकृतिको छ त यो कानुन अपराध संहिता भनेर हेर्नुभयो भने मूलत यसमा चाहिँ तीनवटा भागहरू छन् होइन। यसको संरचना ढाँचा कस्तो छ भनेर, संरचना यसको स्ट्रक्चर कस्तो छ भनेर हेर्नुभयो भने तीन भागमा विभाजित छ। तीन भागमध्ये पहिलो भाग चाहिँ सामान्य प्रावधानहरूसँग सम्बन्धित छ। सामान्य प्रावधानहरू, अपराध संहिताका सामान्य प्रावधानहरू के हुन् भने सामान्यतया एउटा चाहिँ प्रारम्भिक, त्यस पछाडि फौजदारी न्यायका सामान्य सिद्धान्तहरू, फौजदारी न्यायका सिद्धान्तहरूको विषयमा पनि यसमा उल्लेख भएको छ। अनि आपराधिक षड्यन्त्र, उद्योग, दुरुत्थान र मतियार यो भनेको के हो भन्ने विषय पनि यसमा सर्लङ्ग व्याख्या गरिएको छ। त्यसरी कसुरको गम्भीरता बढाउने तथा घटाउने अवस्थाहरू, कुन अवस्थामा कसुरको गम्भीरता बढ्छ र कुन अवस्थामा कसुरको गम्भीरता घट्छ होइन। कसैले कुनै व्यक्तिले कसुर गर्यो भने, कुनै एउटा चाहिँ अब कसुर गरेको आरोप लाग्यो भने अब भोलि अदालतले त्यसको कसुर निर्क्योल गरिसके पछाडि, त्यसको कसुर चाहिँ कन्फर्म गरिसके पछाडि विभिन्न उसले चाहिँ अब उसँग सम्बन्धित विभिन्न प्रमाणहरू बुझेर होइन, विभिन्न प्रमाणहरूको एनालाइसिस गरेर, विश्लेषण गरेर अब कसुर प्रमाणित भयो भने अब त्यसको कसुर चाहिँ हामीले कम गर्ने कि बढी गर्ने कि होइन। कहिलेकाहीँ चाहिँ यो अधिकार चाहिँ न्यायाधीशहरूलाई दिएको हुन्छ, कुनै अपराधमा चाहिँ 5 वर्षसम्म जेल सजाय हुने, 7 वर्षसम्म जेल सजाय हुने, 10 वर्षसम्म जेल सजाय हुने भनेर भनिसके पछाडि 10 वर्षसम्म जेल सजाय हुने कसुरमा चाहिँ न्यायाधीशलाई जति पनि निर्णय गर्न मिल्छ, उसले 1 वर्ष पनि गरिदिन सक्छ, 9 वर्ष पनि गरिदिन सक्छ, 8 वर्ष पनि गरिदिन सक्छ, 2 वर्ष पनि गरिदिन सक्छ। किन भन्दाखेरि 10 वर्षसम्म भनेर भनिएका हुन्छन्। हाम्रो अधिकांश हेर्नुभयो भने तपाईँले हाम्रा कसुरहरू चाहिँ कसैले कुनै अपराध गर्यो भने 5 वर्षसम्म जेल सजाय हुनसक्छ है भनेर चाहिँ तपाईँहरूलाई भनिएका हुन्छन्। त्यो 5 वर्षसम्म भनेको त्यसको मिनिमम त फेरि जति कम पनि हुनसक्ने भयो, 2 वर्ष, 3 वर्ष होइन, 1 वर्ष 6 महिना, इभन कहाँसम्म आउँछ भन्दाखेरि अहिले त मैले तपाईँहरूलाई संहिता पढाउँदाखेरि भनौँला एक दिनसम्म पनि सजाय गर्न मिल्छ। त्यस कारण त्यो सबै सर्वे सर्वा चाहिँ कसलाई तोकिएको हुन्छ अथवा चाहिँ त्यो स्वविवेक कसमा निर्भर गर्छ भन्दाखेरि, कसको चित्तमा निर्भर गर्छ भन्दा सामान्यतया न्यायाधीशको चित्तमा अथवा चाहिँ उनीहरूको स्वविवेकमा निर्भर गर्ने कुरा हो। त्यो अधिकार उनीहरूलाई दिएको छ, न्यायाधीशहरूलाई दिएको छ। अब त्यो दिइराख्दाखेरि चाहिँ सामान्यतया कति गर्ने त, 5 वर्षसम्म भनेर भनेको छ भने 5 वर्ष गर्ने कि 1 वर्ष गर्ने, आधार के हो त त्यसको? 1 वर्ष गर्नुको पछाडिको आधार के हो, 5 वर्ष गर्नु पछाडिको आधार के हो भन्ने विषय चाहिँ सामान्यतया कसुरको गम्भीरता बढाउने तथा गम्भीरता घटाउने अवस्थाहरू भनेर चाहिँ विभिन्न अवस्थाहरू तोकिएका छन्। त्यो अवस्थालाई चाहिँ विश्लेषण गरेर बढी कसुर गर्ने कि कम कसुर गर्ने भन्ने विषय चाहिँ यहाँ तोकिएको छ। त्यसै गरी सजाय र अन्तरिम क्षतिपूर्ति, सजायको विभिन्न व्यवस्थाहरू छन् होइन, सजायका विभिन्न प्रकारहरू छन्। हामीले यो संहितामा हेर्छौँ के के सजायका प्रकारहरू छन् भन्ने विषय पनि हामी हेर्छौँ। र अन्तरिम क्षतिपूर्तिको व्यवस्था पनि यो संहिताको एउटा मूलभूत विशेषता पनि हो। किन भन्दाखेरि यो क्षतिपूर्ति यो कुनै फैसलाको अन्तिम, कुनै एउटा मुद्दाको अन्तिम फैसला भएर अनि क्षतिपूर्ति दिउन्जेलसम्म चाहिँ भोलि पीडितको धेरै लस भइसक्ने अवस्था हुनसक्छ। किन भन्दाखेरि मुद्दा कुनै छिनोफानो हुनका लागि त कम्तीमा 6 महिना 1 वर्षसम्म पनि लाग्दैन सक्छ यी फौजदारी मुद्दाहरू। अनि त्यत्रो समयसम्म जाँदाखेरि चाहिँ कुनै पीडितको केही कुरा लस हुन्छ होइन, त्यो चाहिँ रिपेयरै गर्न नसकिने गरी केही कुरा लस हुन्छ, बरु त्यसलाई सुरुमै चाहिँ क्षतिपूर्ति दियो भने उसलाई चाहिँ अलि राहत हुन्छ भन्ने यदि अदालतलाई लाग्यो भने चाहिँ त्यो सुरुमै दिइने क्षतिपूर्ति चाहिँ अन्तरिम क्षतिपूर्ति भनेर चाहिँ यो एउटा नयाँ व्यवस्था पनि हो। मूलत पीडित केन्द्रित छ हाम्रो संहिता भनेर भन्न खोजेको कारण पनि त्यो हो। यो मात्र होइन, हाम्रो संविधान पनि पीडित मैत्री छ। जस्तो अब तपाईँले संविधानको धारा 21 हेर्नुभयो भने त्यहाँ चाहिँ पीडित सम्बन्धी हकको व्यवस्था गरिएको छ धारा 21मा। त्यो पीडित सम्बन्धी हकको व्यवस्था गर्नुको कारण के हो भन्दाखेरि पीडितलाई चाहिँ सकेसम्म राहत होस्, चाँडोभन्दा चाँडो राहत होस् भन्नका खातिर त्यो कुरा पनि हामीले संहितामा ल्याएर अन्तरिम क्षतिपूर्ति जस्ता व्यवस्थाबाट चाहिँ हामीले पीडितलाई राहत दिन खोजिरहेका छौँ भन्ने कुरा चाहिँ यो विभिन्न व्यवस्थाहरूले देखाउँछ। त्यस कारण पहिलो भाग भनेको सामान्य प्रावधानहरूबाट भित्र यी विषयवस्तुहरू समेटिएका छन्। दोस्रोमा चाहिँ फौजदारी कसुरहरू भनेर 27वटा कसुरहरू परिभाषित गरिएको छ संहिताले। 27वटा कसुरहरू चाहिँ अब अफेन्सेसहरू परिभाषा गरिएको छ। के के हुने 27वटा कसुरहरू भनेर हेर्नुभयो भने पहिलो कुरा त यो राज्य विरुद्धका कसुर भनेर भनिएको छ। पहिलो राज्य विरुद्धका कसुरहरू, यिनीहरूलाई चाहिँ वर्गीकरण गरिएको हो। कसुरको विभिन्न प्रकारहरू हो, कसुरलाई वर्गीकरण गरिएको कस्ता कस्ता खालका कसुरहरू छन् भनेर चाहिँ एउटा त्यो चाहिँ त्यसलाई चाहिँ हामीले एउटा युनिफाइड वेबाट यसलाई चाहिँ वर्गीकरण गरेका छौँ। उस्तै खालका क्राइमहरूलाई हामीले एउटै, उस्तै खालका नेचरहरूलाई हामीले एउटै कसुरभित्र राखेका छौँ भने हामीले फरक फरक खालका कसुरहरूलाई फरक फरक हामीले डिभिजनभित्र राखेका छौँ। त्यसकारण कसुरको वर्गीकरण हेर्नुहुन्छ भने धेरै प्रकृतिका कसुरहरू छन्। त्यसमध्ये चाहिँ 27वटा कसुरहरू चाहिँ हाम्रो यो संहिताले नियमन गर्न खोजिरहेको छ। के के हुन् 27वटा कसुरहरू अथवा के के कुरालाई उसले नियमन गर्न खोजिरहेको छ भन्दा पहिला राज्य विरुद्धको कसुर एक, राज्य विरुद्धका कसुर। अब राज्य विरुद्ध कसुरहरूको पनि चेकलिस्ट छ फेरि यहाँ के के हुन् राज्य विरुद्धका कसुर भनेर। त्यो राज्य विरुद्धका कसुरहरू हामीले परिभाषा गरेका छौँ। केही कसुरहरू हामीले सार्वजनिक शान्ति विरुद्धका कसुरहरू, सार्वजनिक शान्ति भङ्ग गर्ने कामहरू चाहिँ अथवा चाहिँ अन्य अन्य काम कारबाहीहरू चाहिँ हामीले अन्य कसुरहरू यहाँभित्र राखेका छौँ। सार्वजनिक शान्ति भङ्ग गर्नु भएन भन्ने कुरा चाहिँ सार्वजनिक कसुर के अरे शान्ति विरुद्धका कसुरहरू राखेका छौँ। सार्वजनिक अधिकारीको अख्तियारीको अवज्ञा सम्बन्धी कसुर, यदि सार्वजनिक अधिकारीको अख्तियारको चाहिँ अवज्ञा गर्छ भने कसैले, ती कसुरहरू चाहिँ हामीले सामान्यतया त्यहाँभित्र राखेका छौँ है। सार्वजनिक अधिकारीहरूको अख्तियारीको कसैले पालना अथवा चाहिँ कसैले पालना गर्दैन, उनीहरूले दिएका आदेशहरू कसैले पालना गर्दैन भने त्यस्ता खालका कसुरहरू पनि विभिन्न कसुरहरू हामीले विभाजन गरेका छौँ। अर्को चाहिँ सार्वजनिक न्याय विरुद्धका कसुरहरू भनेका छौँ। अर्को कसुर सार्वजनिक न्याय विरुद्धका कसुरहरू भनेर त्यसको पनि छुट्टै वर्गीकरण गरेका छौँ। त्यसरी सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुरहरू भनेर हामीले फेरि छुट्याएका छौँ अर्को। त्यसै गरी हात हतियार तथा खरखजाना सम्बन्धी कसुर, त्यो पनि हामीले छुट्टै कसुरको रूपमा त्यसलाई हामीले परिभाषा गरेका छौँ। विस्फोटक पदार्थ सम्बन्धी कसुर, कसैले पनि विस्फोटक पदार्थहरूको प्रयोग गर्नु भएन भन्ने सम्बन्धी कसुर, त्यो पनि छुट्टै छ। त्यसै राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धका कसुरहरू, कसैले पनि सार्वजनिक सम्पदाहरूलाई तोडफोड गर्नु भएन, चोरी त्यसको पैठारी गर्नु भएन भन्ने कुरा भयो। भेदभाव तथा अन्य अपमानजन्य व्यवहारहरू सम्बन्धी कसुरहरू होइन, भेदभाव गर्नु भएन, भेदभावजन्य कसुरहरू पनि कस्ता कसुरहरू यिनीहरू पनि फौजदारी अथवा चाहिँ अपराध, यो चाहिँ अब अपराधी के अरे फौजदारी प्रकृतिका कसुरहरू भए है। यी पनि भेदभाव तथा अन्य अपमानजनक व्यवहारहरू पनि के भयो भन्दाखेरि यो पनि फौजदारी अपराध हो। तपाईँले कसैले कसैलाई भेदभाव गर्नुभयो भने अब त्यसले खालि चाहिँ अब क्षतिपूर्ति दिएर मात्र भएन, त्यसमा चाहिँ सजाय नै हुनसक्छ, जेल सजाय पनि हुनसक्छ भन्ने विषय चाहिँ सामान्य हामीले यसलाई पनि कसुर मानेका छौँ। भेदभाव गर्नु चाहिँ कसुर हो भनेर चाहिँ भनेका छौँ। विवाह सम्बन्धी कसुर, कतिपय कसुरहरू विवाह सम्बन्धी कसुर पनि हुन सक्छन् होइन। विवाह सम्बन्धी कसुर कसैले अब चाहिँ चाइल्ड म्यारिज अथवा चाहिँ बाल विवाह गराइदिन सक्छ, त्यस्तो अवस्थामा चाहिँ कति कसुर उसले बेहोर्नु पर्ने हुनसक्छ। कसैले चाहिँ अब बहुविवाह गरिदिन सक्छ, बहुविवाह त्यो चाहिँ अब सामान्यतया विवाह सम्बन्धी कसुर हो त्यो, त्यस्ता खालका कसुरहरू बहुविवाह गर्यो भने चाहिँ अहिले हाम्रो संहिताले चाहिँ त्यसलाई पनिस गर्ने अथवा चाहिँ त्यसलाई सजाय दिने व्यवस्था चाहिँ अथवा त्यसलाई पनि कसुरको रूपमा परिभाषा गरेको छ। त्यस कारण बहुविवाह अहिले नेपालले चाहिँ नेपालमा त्यो अलाउड छैन, त्यो चाहिँ अब कसुर मानिन्छ। त्यसै गरी ज्यान सम्बन्धी कसुरहरू होइन, अब कसैलाई अब चाहिँ अब कसैको ज्यान लिने होइन, अथवा चाहिँ त्यो ज्यान मार्ने कर्तव्य गर्ने कसैले पनि हुनसक्छ, अथवा चाहिँ रेकलेसनेस गरेर अथवा चाहिँ होइन ती कुराहरूको अवस्थामा चाहिँ नेग्लिजेन्स गरेर पनि कसैको ज्यान जान सक्छ भने त्यस्ता खालका कसुरहरू त्यहाँभित्र परिभाषा गरिएका छन्। अब गर्भ संरक्षण विरुद्धको कसुर होइन, गर्भ संरक्षण विरुद्धको कसुर, कसैले चाहिँ अब गर्भ संरक्षण विरुद्ध कसुर गर्न सक्छ होइन, गर्भको हत्या गरिदिन सक्छ कसैले, त्यस्ता खालका कसुरहरू हामीले चाहिँ सामान्यतया गर्भ संरक्षण विरुद्ध कसुर भनेका छौँ। कुटपिट वा अङ्गभङ्ग सम्बन्धी कसुर, कसैले कसैलाई कुटपिट गर्नु भएन, अङ्गभङ्ग गर्नु भएन, त्यस्ता कसुरलाई हामीले छुट्टै कसुरको रूपमा चाहिँ व्यवस्था गरेका छौँ। गैरकानुनी थुना सम्बन्धी कसुरहरू, कसैले कसैलाई गैरकानुनी थुनामा राख्नु भएन भन्ने व्यवस्थाहरू यसभित्र चाहिँ परेका छन्। व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुरहरू, कसैले व्यक्ति बेपत्ता पार्छ भने उसलाई चाहिँ हामीले सर्टेन चाहिँ पनिसमेन्ट दिने व्यवस्था पनि हामीले संहितामा गरेका छौँ। अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर, यस्ता खालका कसुरहरू पनि यहाँ चाहिँ हामीले व्यवस्था गरेका छौँ। करणी सम्बन्धी कसुरहरू होइन, रेप सम्बन्धी कसुरहरू हामी भन्छौँ जसलाई, अथवा जबरजस्ती करणी सम्बन्धी कसुरहरू, ती सबै करणी सम्बन्धी कसुरहरू भए। इलाज सम्बन्धी कसुरहरू, कसैले अब इलाज गर्दाखेरि त्यसले चाहिँ केही मिनिमम उसको स्ट्यान्डर्ड इथिक्सहरूमा आधारित रहेर डक्टरहरूले मूलतः इलाज गर्नु पर्यो। इलाजमा चाहिँ हेलचेक्राइँ गर्न पाइएन, जथाभावी गर्न पाइएन, एउटा औषधि खुवाएर अर्को औषधिको एउटा रोगलाई आधार मानेर अर्को औषधि खुवाइदिएर अथवा चाहिँ जानी जानी कसैलाई चाहिँ त्यो खालको चाहिँ अप्ठ्यारो पार्नु भएन, ती सामान्यतया कसैको स्वास्थ्यमाथि खेलवाड गर्नु भएन भन्ने कुरा चाहिँ इलाज सम्बन्धी कसुरभित्रका व्यवस्थाहरू हुन्। चोरी तथा डाँका सम्बन्धी कसुरहरू होइन, चोरीहरू विभिन्न प्रकारका चोरीहरूको व्यवस्था हामीले गरेका छौँ। ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरहरू पनि हामीले यसमा राखेका छौँ। मुद्रा सम्बन्धी कसुरहरू, कहिलेकाहीँ कसैले मुद्रा गर्न सक्छ, मुद्राको कसैले नक्कली पैसा बनाउन सक्छ, के गर्न सक्छ होइन, त्यो मुद्रा सम्बन्धी कसुरहरू हामीले त्यहाँभित्र परिभाषा गरेका छौँ। टिकट सम्बन्धी कसुरहरू, कसैले चाहिँ टिकटहरूमा चाहिँ अब त्यसमा फ्रड गर्न सक्छ, त्यस्ता कुराहरू हामीले सामान्यतया टिकट सम्बन्धी कसुरहरूमा त्यसलाई व्यवस्था गरेका छौँ। नापतोल सम्बन्धी कसुरहरू, कतिपय अवस्थामा चाहिँ नापतोल सम्बन्धी चाहिँ विषयवस्तुमा चाहिँ कसैले अब भनौँ न अब त्यहाँ चाहिँ अब नापतोलमा कसैले गडबड गर्न सक्छ होइन, त्यस्ता खालका कसैलाई चाहिँ अब झुक्क्याएर कसैलाई चाहिँ झुक्क्याएर चाहिँ अब नापतोलमा कसैले गडबडी गरेर केही अफेन्सहरू गर्न सक्छ। लिखत सम्बन्धी कसुरहरू कहिलेकाहीँ चाहिँ फ्रड हुन सक्छन् अथवा जालसाजी हुनसक्छ, कृत्य हुन सक्छन् होइन, लिखत पनि कसैले त्यस्ता खालका बनाउन सक्छ। त्यही भएर कतिपय कसुरहरू त्यहाँभित्र हामीले परिभाषा गरेका छौँ। आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी कसुर भनेर हामीले आपराधिक प्रवेश गर्न मिल्दैन है भन्ने कुरामा त्यसलाई पनि हामीले कसुर मानेका छौँ। र पशुपक्षी सम्बन्धी कसुरहरू कहिलेकाहीँ कसैले पशुपक्षीलाई चाहिँ करणी गर्नु हुँदैन अथवा चाहिँ उनीहरूलाई चाहिँ अब व्यवहार गर्दाखेरि चाहिँ हामीले अमानवीय व्यवहार अथवा चाहिँ त्यसलाई चाहिँ हामीले पब्लिक डिसेन्सीलाई असर पर्ने खालका व्यवहारहरू गर्नु भएन, पशुपक्षीहरूलाई पनि व्यवहार गर्दाखेरि भन्ने कुरा चाहिँ हामीले पशुपक्षी सम्बन्धी कसुरमा राखेका छौँ। त्यही भएर यसरी विभिन्न चाहिँ हामीले कसुरको वर्गीकरण गरेका छौँ। 27वटा कसुरहरू छन्। अब यी सबै कसुरहरू पनि पढ्नुपर्छ डिटेलमा भन्ने होइन, मूल मूल कसुरहरू चाहिँ हामीले जस्तो राज्य विरुद्धका कसुरहरू केही हामीले ती हेर्छौँ होइन। अब जस्तो तपाईँहरूलाई इक्जाममा सोधिराख्ने कसुरहरू, अर्को चाहिँ यो सोधिराख्ने विवाह सम्बन्धी कसुरहरू सोधिरहन्छ इक्जाममा।
त्यसपछि ज्यान सम्बन्धी कसुरहरू महत्त्वपूर्ण छ, यो पनि इक्जाममा सोध्छ। कुटपिट अङ्गभङ्ग यो पनि सोधिरहेको हुन्छ। त्यसै गरी करणी सम्बन्धी कसुरहरू यो पनि सोधिरहेको हुन्छ है। त्यस पछाडि ठगी, चोरी, डाँकाहरू, यसमा चाहिँ कति प्रकारका चोरीहरू हुन्छन्, केलाई चोरी भन्ने, केलाई डाँका भन्ने, यसका परिभाषा के हो, यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई संहिताबाट सोध्छ। अनि त्यस पछाडि लगभग यति नै कुराहरू हो। मेन मेन कसुरहरू 5-7 वटा कसुर, हामी सबै कसुरहरू पढ्दैनौँ किनभने तपाईँहरूलाई यहाँबाट सोध्ने भनेको अपराध संहिता जुनमा आज तपाईँहरूलाई छलफल गर्न जाँदैछु अथवा गरिरहेको छु, यसबाट सोध्ने भनेको जम्मा 5वटा प्रश्न हो। त्यस कारण 5वटा प्रश्न सोद्धाखेरि चाहिँ फेरि कतिपय सिद्धान्तबाट मात्र सोधिरहेको हुन्छ माथि। त्यस कारण 5वटा प्रश्नमध्ये 2 देखि 3वटा प्रश्न माथि सिद्धान्तहरूबाट सोध्छ भने बाँकी रहेका 2 देखि 3वटा प्रश्नहरू कसुरबाट सोध्ने हो। त्यस कारण पढ्दाखेरि पनि धेरै सबै कसुरहरू पढ्ने होइन, मैले जे जे तपाईँहरूलाई पढ्नुपर्छ यो यो थाहा पाउनुहोस् भनेर भन्छु, त्यति कुराहरू मात्र तपाईँहरूले पढ्ने हो, मैले जे जे पढाउँछु तपाईँहरूलाई। र भाग 3 भनेको अर्को चाहिँ वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर भनेर चाहिँ तोकिएको छ। भाग 3 मा गोपनीयता विरुद्धका कसुरहरू के हुन् र गाली बेइज्जती सम्बन्धी कसुरहरू, मूलतः भाग 3 मा चाहिँ यी कसुरहरूलाई छुट्याइएको छ। छुट्याएर छुट्टा छुट्टै यिनीहरूलाई चाहिँ व्यवस्था गरिएको छ, यिनीहरूको प्रावधान छुट्टै गरिएको छ। यसरी 3 भागमा चाहिँ हाम्रो संहिता विभाजन छ। पहिलो भागमा चाहिँ हामीले सामान्य व्यवस्थाहरू भनेर भन्यौँ होइन, सामान्य प्रावधानहरू भनेर भन्यौँ। त्यहाँभित्र चाहिँ विभिन्न प्रावधानहरू छन्, त्यहाँ प्रारम्भिक कुराहरू छ होइन, अनि अपराध संहिताका सामान्य सिद्धान्तहरू छन् होइन, अपराध न्यायका के अरे फौजदारी न्यायका सामान्य सिद्धान्तहरूको व्यवस्था त्यहाँ गरिएको छ, अपराध घटाउने र बढाउने अवस्थाहरूको व्यवस्था गरिएको छ। ती सामान्य प्रावधानहरू चाहिँ हामीले भाग 1 मा गरेका छौँ। भाग 2 मा मेजर कसुरहरू हाम्रा के के हुन्, मेजर क्राइम्सहरू, त्यो चाहिँ पार्ट 2 मा गरेका छौँ। र पार्ट 3 मा हामीले चाहिँ मूलत यो चाहिँ offences against personal privacy and reputation, मूलत यो सम्बन्धी कसुर चाहिँ हामीले भाग 3 मा गरेका छौँ। यसरी तीन भागमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ संहितालाई। अब मुलुकी अपराध संहिताका खास विशेषताहरू चाहिँ के हुन् त? यसका विशेषताहरू अथवा यो संहिता आफैमा आइडेन्टिकल किन छ, आफैमा यसको चाहिँ यो युनिक किन छ होइन, हामीले यो संहितालाई किन विशेष संहिताको रूपमा चाहिँ अथवा चाहिँ हुन त अब यो जेनरल लहरू हुने, यी जेनरल लहरू हुने संहिताहरू, तर पनि यो अरूभन्दा भिन्न कसरी छ र यसले विशेष व्यवस्थाहरू के गरेको छ भन्ने विषय हामीले हेऱ्यौँ भने मूलतः यसका विशेषताहरूमा पहिलो कुरा त यो नेपाल बाहिर कसुर गरेमा नेपालमा सजाय हुने, कतिपय अवस्थामा नेपालमा कसैले केही कसुर गर्यो भने त नेपालमा सजाय हुन्छ नै। कुनै नेपालीले नेपाल बाहिर गएर पनि केही कसुर गर्छ भने उसलाई पनि नेपालको कानुन आकर्षित हुन्छ। अब त्यो कस्तो अवस्थामा आकर्षित हुन्छ भन्ने कुरा चाहिँ सामान्यतया कुन कुन कसुरमा चाहिँ नेपालमा उसलाई त्यो कानुनहरू आकर्षित हुन्छ अथवा उसको कसुर सम्बन्धी चाहिँ कारवाहीहरू नेपालमा चल्न सक्छ भन्ने कुरा चाहिँ अहिले तल लिस्ट नै दिएको छ, त्यो हामी हेरौँला। तर सामान्यतया के हो भन्दाखेरि नेपाली नागरिक नेपालमा बस्दाखेरि उनीहरूका विरुद्धमा त लागू त हुन्छ नै हुन्छ होइन यो कानुनी व्यवस्था, तर उनीहरू नेपालमा भएनन्, उनीहरू नेपाल बाहिर गए र बाहिर गए पनि उनले के गरे भन्दाखेरि नेपालका विरुद्धमा भोलि कुनै आपराधिक गतिविधिहरू गर्न थाले अरे। कुनै नेपाली नेपालमा भएर मात्र होइन कि नेपालभन्दा बाहिर गएर पनि नेपालका विरुद्धमा कुनै आपराधिक गतिविधिहरू गर्न थाल्यो भने त्यो अवस्थामा पनि ती नेपालीहरूका लागि पनि यो हाम्रो संहिता चाहिँ आकर्षित हुन्छ अथवा उनीहरूका विरुद्धमा पनि नेपालमा मुद्दा चल्न मिल्छ, चलाउन मिल्छ भन्ने कुरा चाहिँ सामान्यतया यसमा उल्लेख गरिएको छ। त्यही भएर यो एउटा विशेषता पनि हो यो कानुनको। त्यही भएर यसको हामीले कानुनको बहिर्क्षेत्रीय प्रयोग पनि भन्छौँ है, यसलाई बहिर्क्षेत्रीय प्रयोग पनि भन्छौँ। अब दोस्रो नम्बरमा कसुरको गम्भीरता बढाउने र घटाउने आधार निर्धारण गरिएको, त्यसकारण यो एउटा महत्त्वपूर्ण कानुन हो यो हिसाबले। किन भन्दाखेरि यदि कुनै व्यक्तिले कसुर गरेको छ, कसुर गरिसके पछाडि उसले अदालतमा प्रस्तुत भएर कसुर स्वीकार गरेको छ र अदालतलाई पनि त्यसको अनुसन्धानमा मद्दत गरिरहेकोहरूलाई सकेसम्म कम पनिसमेन्ट देऊ है भनेर चाहिँ भनिन्छ। त्यसकारण ती कुराहरू ती सामान्य सिद्धान्तहरू हुन्। यी कुराहरू चाहिँ हामीले यो अपराध संहितामा पनि यसको व्यवस्था गरेका छौँ। यदि कुनै व्यक्तिले त्यसको चाहिँ कसुरको अनुसन्धानको क्रममा अदालतलाई सहयोग गर्छ, अदालतलाई त्यसको चाहिँ अब प्रमाण सङ्कलनमा सहयोग गर्छ होइन, त्यसका चाहिँ अन्य पक्षहरूको खोजीमा तिनीहरूको नियन्त्रणमा सहयोग गर्छ र आफू पनि साबिती भइदिन्छ, आफूले पनि आफ्ना कुराहरू चाहिँ उसले चाहिँ सत्य रूपमा चाहिँ प्रकट गर्छ अथवा स्वीकार गर्छ, आफूले गरेको कसुरलाई स्वीकार गर्छ भने त्यस्ता अवस्थामा उसलाई चाहिँ कम सजाय दिनुपर्छ, किनभने उसले अदालतलाई मद्दत गरेको हुन्छ भन्ने खालका चाहिँ हामीले एजम्सन राखेर कुन कुन अवस्थामा चाहिँ हामीले बढी सजाय तोक्नुपर्छ कुनै कसुरदारलाई र कुन कुन अवस्थामा कम सजाय तोक्नुपर्छ भन्ने कुरा चाहिँ सामान्यतया यो संहिताको एउटा विशेष व्यवस्था हो। त्यसकारण यसले चाहिँ अलिकति अदालतलाई सहयोग गर्ने मान्छेहरूलाई, भागी नजाने मान्छेहरूलाई, भोलि उसको अपराधका कारणले गर्दाखेरि समाजलाई धेरै ठुलो असर नपर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ के गरिदिने, सम्बन्धित व्यक्तिको कसुर चाहिँ कम गरिदिने, उसलाई कमसे कम सजाय दिने भन्ने व्यवस्था चाहिँ यो संहिताको एउटा मूलभूत व्यवस्था पनि हो। त्यसै गरी सामुदायिक सेवादेखि आजीवन कैदसम्मको सजाय, यो संहिताले के एउटा चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष अथवा चाहिँ एउटा रिफर्मेटिभ जस्टिसको एउटा प्रोभिजन के गरेको छ भन्दाखेरि कसैले कुनै अपराध गर्छ, कुनै कसुर गर्छ भने उसलाई चाहिँ सकेसम्म सानाभन्दा साना अपराधहरूमा चाहिँ उसलाई जेल सजाय नतोक्ने अथवा उसलाई चाहिँ जेल सजाय अथवा चाहिँ उसलाई चाहिँ अब त्यसको चाहिँ दण्ड जरिवाना नतोक्ने, सकेसम्म उसले चाहिँ यदि कमभन्दा कम असर पर्ने खालको कुनै एउटा कसुर गरेको छ भने उसलाई के गर्ने भन्दाखेरि उसको क्षमता बमोजिम चाहिँ उसलाई अब कहीँ पढाउन लगाउने, ऊ यदि टिचर हो भने, ऊ यदि स्पोर्ट्सम्यान हो भने उसले चाहिँ प्रशिक्षण गर्न लाउने, कहीँ कतै उसले चाहिँ सिकाउन लाउने 6 महिनासम्म बरु त्यो उसको क्षमताको चाहिँ उपभोग गर्ने। यदि सानोभन्दा सानो माइनर कसुर गरेको छ भने त्यो भनेको सामान्यतया 6 महिनाभन्दा कम सजाय हुने खालका कसुरहरू छन् भने त्यसमा चाहिँ के गर्ने, उसलाई चाहिँ जेलभित्रै राखेर अथवा उसको चाहिँ सजाय कटाउने होइन कि उसको त्यो क्षमताको प्रयोग गर्ने। ऊ आफ्नो हिसाबले केही पनि गर्न पाएन, तर उसको क्षमतामा आधारित रहेर चाहिँ उसले चाहिँ राज्यलाई केही कन्ट्रिब्युट गर्नु पर्यो, समुदायलाई सेवा गर्नु पर्यो। त्यो गरियो भने चाहिँ उसको कसुर चाहिँ कम भएको अथवा चाहिँ उसको कसुर चाहिँ उसले भोगेको भनेर मान्नुपर्ने, उसको सजाय उसले भोगेको भनेर मान्नुपर्ने व्यवस्था यो संहिताले गरेको छ। त्यही भएर यसले सामुदायिक सेवाको पनि हामीले यो उसमा चाहिँ सजायका प्रकारहरूमा सामुदायिक सेवाको पनि व्यवस्था गरेका छौँ र सँगसँगै चाहिँ आजीवन कैदसम्मको पनि व्यवस्था गरेका छौँ। आजीवन भनेको जीवन रहेसम्म, त्यो मान्छे नमरेसम्मका लागि पनि कैदसम्मका सजायहरू व्यवस्था गरिएको छ। त्यही भएर सजायको चाहिँ एउटा भनौँ न एउटा यसको हेरार्की चाहिँ सामान्य एउटा चाहिँ समुदायमा सर्भिस गर्नेदेखि लिएर अनि त्यस पछाडि उसको चाहिँ म्याक्सिमम् भनेको ऊ नमरुन्जेलसम्म चाहिँ सजाय पाउने पनि व्यवस्थाहरू छन् है भनेर भनेका छौँ है। त्यसै गरी आजीवन कैद हुने व्यवस्था, जीवित रहेसम्म कैद हुने व्यवस्था हामीले कुन कुन अवस्थामा गरेका छौँ भन्दा जस्तो क्रूर यातना दिएर निर्ममतापूर्वक ज्यान मारेको, यदि ज्यान मात्रै मारिन्छ, कसले कसैको ज्यान मात्र मार्छ भने त्यसलाई हामी कति सजाय गर्छौँ? सामान्यतया तपाईँहरूलाई कतिको थाहा छ, कसैले कसैको ज्यान मार्यो भने कति सजाय हुन्छ? उसको जन्मकैद हुन्छ। त्यो जन्मकैदको फेरि परिभाषामा जन्मकैद भने कति वर्ष हो त भन्दाखेरि त्यो चाहिँ 25 वर्ष हो हाम्रो संहिताले गरेको व्यवस्था। त्यसकारण कसैले कसैको ज्यान मार्छ भने जन्मकैदको उसलाई व्यवस्था, उसलाई सजाय हुन्छ। त्यो जन्मकैदसम्मको सजाय, जन्मकैदको सजाय। अब जन्मकैद भन्नाले कति भन्ने भन्दाखेरि 25 वर्ष बुझ्ने, 25 वर्षको सजाय हुनसक्छ कसैले कसैको ज्यान मार्यो भने। अब ज्यान मार्यो भने 25 वर्ष हुन्छ, तर ज्यान चाहिँ कसरी मार्यो त? यदि त्यो ज्यान मार्ने काम क्रूर यातना दिएर गरिएको रहेछ, ज्यान मारियो, तर ज्यान मार्ने काम चाहिँ के का आधारमा भयो? पहिला क्रूर यातना दियो, उसलाई धेरै टर्चर दियो, अनि टर्चर दिएर चाहिँ उसको ज्यान मारियो भने त्यस्तो अवस्थामा चाहिँ केवल उसलाई 25 वर्ष मात्र हो। कसैले कसैलाई टर्चर दिएर एकदम धेरै उसलाई चाहिँ यातना दिएर पीडा दिएर ज्यान मार्दाखेरि उसलाई अलिक बढी सजायको मात्रा तोकिन्छ भने सामान्यतया उसले ज्यान मार्छ। कसैले चाहिँ चक्कु प्रहार गरेर ज्यान मार्छ, कसैले चाहिँ अब बन्दुक प्रहार गरेर ज्यान मार्छ, होइन, कसैले कुनै त्यस्तो अब कुनै भाटा प्रयोग गरेर ज्यान मार्छ, ढुङ्गा प्रयोग गरेर ज्यान मार्छ कसैको भने चाहिँ त्यसमा सामान्यतया जन्मकैदका व्यवस्थाहरू हुन्। तर कसैलाई पीडा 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 दिएर ज्यान मार्छ भने अब ऊ चाहिँ उसले पाउन सक्छ भने 25 वर्ष होइन कि उसले आजीवन उसको जीवन रहेसम्म उसले कैद भोग्नुपर्ने सामान्यतया यस्ता खालका। अनि त्यसै गरी वायुयान अपहरण गरी वायुयान विस्फोट गर्ने, वायुयान विस्फोट गर्यो भने चाहिँ उसलाई चाहिँ जन्मकैद मात्र हो। तर के गर्यो भने पहिला अपहरण गर्यो, अनि अपहरण गरेर फेरि विस्फोटन गर्यो भने पछाडि कतिसम्मको सजाय? सामान्यतया त्यस्तो बेलामा पनि उसको जीवन रहेसम्म सजाय। त्यसरी अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेको, कसैले अपहरण गरियो पहिला, होइन, अपहरण गरिसके पछाडि किडन्याप गरियो कसैलाई, अनि त्यस पछाडि ज्यान मारियो, त्यो अवस्थामा चाहिँ फेरि उसलाई बढी सजाय हुनसक्छ है भन्ने कुरा हो। त्यो भनेको उसको जीवन रहेसम्म। सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हालेर ज्यान मारेको, कसैले चाहिँ सार्वजनिक रूपमा प्रयोग हुने कुनै पेय पदार्थ हुनसक्छ, खाद्य पदार्थ हुनसक्छ, त्यसमा कसैले विष हालेर ज्यान मार्छ भने त्यस्तोमा कति उसलाई जीवन रहेसम्म है। त्यसरी कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै लोप हुने गरी, जसलाई हामीले जिनोसाइड भनेर भन्छौँ, त्यसरी पनि कसैले ज्यान मार्छ भने त्यो पनि के हुन्छ, आजीवन त्यसले कारावास भोग्नुपर्ने हुन्छ त्यस्तो कसुर गर्ने व्यक्तिलाई। तर यस्ता यस्ता खालका यी एकदम हिनियस क्राइमहरू हुन्। यस्ता खालका क्राइम गर्नेलाई कति सजाय गरिएको रहेछ? आजीवन कारावास, उसको जीवन रहेसम्म। तर यदि यस्तो नभएर योभन्दा अन्य जस्तो अब सामान्यतया सामान्य तरिकाले ज्यान मार्यो भने त्यसमा चाहिँ फेरि जन्मकैद हुन्छ। त्यो कुरा चाहिँ यसो छुट्याउनुपर्छ है, तपाईँहरूलाई पछि सोधिरहेको हुन्छ। जबरजस्ती करणी गरिकन ज्यान मारेको, ज्यान मार्ने काममा चाहिँ 25 वर्ष मात्र हो। तर के गर्नु त, पहिला जबरजस्ती करणी गर्यो होइन, पहिला चाहिँ रेप गर्यो कसैले, रेप गरिसके पछाडि फेरि ज्यान मार्यो भने पछाडि त त्यो अवस्थामा चाहिँ ज्यान मारेको मात्र उसलाई सजाय हुँदैन। त्यो भनेको 25 वर्ष मात्र होइन कि उसलाई अब जीवन रहेसम्म, ऊ बाँचेसम्म उसलाई चाहिँ त्यहाँ चाहिँ कैद राख्नुपर्छ भन्ने कुरा चाहिँ सामान्यतया यो संहितामा गरेको छ। त्यसरी कैदको अनुपातमा जरिवाना हुने, अब यो चाहिँ अर्को यसको विशेषता पनि हो। हामीले सामान्यतया जरिवाना गर्दाखेरि कैद हेरेर जरिवाना गर्नुपर्छ। जस्तो अब एउटा रफ एस्टिमेसन के हो भन्दाखेरि यदि 1 वर्षको सजाय छ भने 10,000सम्म जरिवाना, 2 वर्षको सजाय छ भने 20,000सम्मको जरिवाना, 3 वर्षकोसम्म उसको जेल सजाय छ भने 30,000सम्मको जरिवाना। तर एक वर्षको हजारको दरले के अरे 10,000को दरले सामान्यतया त्यसको रफ एस्टिमेसन चाहिँ देखिन्छ है। यो एउटा रफ एस्टिमेसन हो, यो पनि हाम्रो संहिताको एउटा विशेषता हो। जरिवाना तपाईँलाई सोधिन सक्छ यो हाम्रो रफ एस्टिमेसन कति हो अथवा चाहिँ सामान्यतया एक वर्षको जेल सजायका लागि कति जरिवाना तोकिएको हुन्छ भनेर तपाईँहरूलाई सोधियो भने 10,000। 2 वर्ष जेल सजाय तोकिएको छ भने जरिवानाको चाहिँ म्याक्सिमम् अब त्यो अमाउन्ट कति हुने भयो? 20,000। 3 वर्षको जेल सजाय छ भने 30,000। त्यही भएर एक वर्षको लागि चाहिँ 10,000 तोकिएको छ। तपाईँलाई यो क्वेसन बनिदिन सक्छ, सामान्यतया हाम्रो चाहिँ जरिवानाको अनुपात एक वर्षका लागि कति हो भनेर सोध्न सक्छ। त्यस कारण त्यो बेलामा चाहिँ तपाईँले एक वर्षका लागि 10,000 हो भनेर भन्ने यो प्रश्नहरू त्यसरी बन्न सक्छन्। जरिवाना नतिरेमा कैद हुने, कसैले जरिवाना तिरेन भने त्यस्तो बेलामा फेरि के हुन्छ? कैद हुन्छ। अब जरिवाना तिरेन, उसँग पैसा थिएन अथवा चाहिँ के कारणले उसले तिर्न सकेन, उसको चाहिँ जायज यथाबाट पनि उठाउँदाखेरि त्यो पैसा उठ्दैन भने के गर्ने? अब ऊ कैद बस्नुपर्ने हुन्छ है। जरिवाना नतिरेमा कैद हुन सक्ने व्यवस्था गरिएको छ। क्षतिपूर्ति तथा पुनर्स्थापना सहितको न्याय पाउने, हाम्रो चाहिँ अन्तरिम प्रकृतिको पनि भने मैले अघि क्षतिपूर्ति, अन्तरिम प्रकृतिको पनि क्षतिपूर्तिको व्यवस्था गरिएको छ र उसको चाहिँ पुनर्स्थापना सकेसम्म कोही व्यक्ति भिक्टिम हुन्छ भने भिक्टिम भइसकेको व्यक्तिलाई चाहिँ हामीले सकेसम्म उसलाई रिहाब गर्ने, उसको पुनर्स्थापना गर्ने भन्ने एउटा इन्टेन्सन चाहिँ यो संहिताको छ। त्यही भएर हामीले यो संहिताले अलि रिफर्मेटिभ सिस्टम अफ पनिसमेन्टलाई चाहिँ बढी प्रायोरिटी दिएको छ भन्ने कुरा चाहिँ मान्न सकिन्छ। त्यसरी षड्यन्त्र, उद्योग, दुरुत्साहन गर्ने तथा मतियारलाई समेत सजाय गर्ने काम चाहिँ यो संहिताले गरेको छ। कसलाई कति सजाय हुन्छ? षड्यन्त्र गर्ने तर आफूले ज्यान नमार्ने, तर षड्यन्त्र गर्नमा चाहिँ संलग्न हुने, आफूले उसले ज्यान मारेको त होइन तर त्यो ज्यान मार्नका लागि जुन षड्यन्त्र गर्यो उसले त्यसमा संलग्न हुने उनीहरूलाई छुट्टै। उद्योग गर्ने, मार्ने काम होइन तर मार्नसम्मको काम चाहिँ गर्यो, उद्योग चाहिँ गर्यो उसले, अटेम्प्ट चाहिँ गर्यो, मान्छे मरेन तर मार्न त खोजेकै हो, उसको टाउकोमा लागेन, उसले चाहिँ हान्न खोज्दाखेरि उसले बन्दुक पड्काउन खोजिरहेको थियो तर उसको बन्दुकमा गोली चाहिँ रहेनछ भने उसले त मार्न त अटेम्प्ट गरेको हो नि त। त्यही भएर अटेम्प्टमा पनि रेप गरिन्छ, के अरे यसमा सजायको व्यवस्था गरिएको छ हाम्रो यो संहिताले। त्यही भएर अटेम्प्टमा कति सजाय हुने, षड्यन्त्रमा कति सजाय हुने, कसैले कसैलाई दुरुत्साहन गर्यो, उक्सायो भने होइन, त्यो दुरुत्साहन गरियो भने त्यसमा चाहिँ कसैलाई आत्महत्या गर्नका लागि दुरुत्साहन गर्न सक्छ होइन, कसैले कसैलाई आत्महत्या गर्नका लागि दुरुत्साहन गरिदिन सक्छ, कसैले उक्साउन सकिन्छ उसलाई होइन, आत्महत्या गर्नका लागि बाध्य पारिदिन सक्छ कसैलाई। त्यस्तो अवस्थामा चाहिँ दुरुत्साहन गर्ने काम, मतियारलाई सजाय, मतियारलाई पनि सजाय हुन्छ। यदि कसैलाई अब कोही कसैले क्राइम गरेको छ र उसलाई चाहिँ प्रहरी कहाँ खबर गर्नुको साटो तपाईँले प्रहरी कहाँ खबर नगरिकन उसलाई आफ्नो घरमा आश्रय दिनुभयो होइन, उसलाई चाहिँ फेरि मार्नका लागि हतियार उपलब्ध गराइदिनु भयो, केही गरिदिनु भयो, त्यस्ता खालका काम गर्नेहरूलाई मतियारहरू भनिन्छ। त्यस कारण उनीहरूलाई पनि सजायको व्यवस्था यो संहिताले गरेको छ। बालबालिकाबाट कसुर गराएमा उमेर पुगेकालाई सजाय। हेर्नुहोस्, अब त्यो बालबालिकाले कोही केही अपराध गर्छ भने कसले उसलाई अपराध गर भनेको हो, अब उसलाई सजाय हुन्छ, किनभने बालबालिका त सजाय हुँदैन नि त, 10 वर्षभन्दा मुनिकालाई त कुनै पनि सजाय हुँदैन। हाम्रो संहिताले त त्यसलाई गरेको छैन। त्यही भएर 10 वर्षभन्दा मुनिको बालबालिकाले कुनै पनि खालको क्राइम गर्यो भने उसलाई कुनै पनि सजाय हुँदैन। 10 वर्षभन्दा माथिको उमेरको बालबालिकालाई फेरि सजायको मात्रामा चाहिँ फरक छ फेरि होइन। अब 10देखि 14 वर्षका लागि, 14 वर्षका लागि, 16 वर्षका लागि एक छ, अनि 16देखि 18 वर्षका लागि एक छ, 18 वर्षभन्दा माथि भयो भने त फेरि त्यो बालिग भइहाल्यो। त्यही भएर अब 10देखि 14 वर्षका लागि, 14देखि 16 यिनीहरूलाई फरक फरक छ भन्यो भने पनि 10भन्दा मुनिकालाई के छ भन्दाखेरि 10भन्दा मुनिकालाई कुनै पनि सजाय छैन भने त्यस्तो बेलामा कुनै व्यक्ति, कुनै बालबालिकाले अपराध गर्यो भने अब कसैले सिकाएर त्यो गराएको छ भने जसले सिकाएको उसले नै सजाय भोग्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ सामान्यतया यो संहिताले गरेको छ र सजायमा छुट दिन सकिने पनि व्यवस्था गरिएको छ। यदि चाहिँ कसुरदारले आफूले गरेको कसुर स्वीकार गर्छ होइन, त्यस्ता खालका कसुरहरूमा प्रमाण जुटाउन सहयोग गर्छ, कुनै अभियुक्तलाई चाहिँ पक्रिनमा सहयोग गर्छ भने त्यस्तो अवस्थामा के गरेको छ हाम्रो संहिताले, त्यस्ता व्यक्तिहरूको चाहिँ कसुरमा छुट दिने व्यवस्था गरिएको छ है। यो संहिताको पनि अर्को विशेषता हो। मूलतः यी विशेषताहरू, यो विशेषताको जगमा चाहिँ हाम्रो संहिता अडिएको छ। मूलतः यी नै हाम्रो संहिताका विशेषताहरू हुन्। अब त्यसो प्रावधानहरूमा के छन् भनेर हामी हेरौँ भने यसका मुख्य मुख्य प्रावधानहरू चाहिँ अब यो सबै चाहिँ तपाईँले डिटेलमा जान्नलाई सबै भ्याइँदैन, तर केही प्रावधानहरूमा चाहिँ हामी अहिले पनि छलफल गर्छौँ। अब त्यसो भए मेजर प्रावधानहरू के छन् भनेर हेऱ्यौँ भने मेजर प्रावधानहरू हामीले हेऱ्यौँ भने त्यही भएर सुरुको भाग 1देखि हेरौँ। भाग 1मा 2देखि 3वटा प्रश्नहरू पर्छन्, भाग 2मा 2देखि 3वटा प्रश्नहरू पर्छन्। मूलतः यसको चाहिँ त्यही नै हो। भाग 3 त्यति धेरै महत्त्वका साथ सोधिँदैन संहिताबाट। भाग 1 महत्त्वका साथ सोधिन्छ, भाग 2 पनि महत्त्वका साथ सोधिन्छ। त्यस कारण भाग 1लाई पनि हामी उत्तिकै महत्त्व दिन्छौँ पढाउने बेलामा, पढ्ने बेलामा। भाग 2लाई पनि हामी महत्त्व दिन्छौँ। भाग 1मा चाहिँ सामान्यतया सामान्य प्रावधानहरू भनेर उल्लेख छ। त्यसमा पहिलो चाहिँ तपाईँले परिच्छेद हेर्नुभयो भने प्रारम्भिक भन्ने छ। प्रारम्भिकभित्रको दफा 2 हेर्नुभयो भने संहिताको बहिर्क्षेत्रीय प्रयोग भन्ने छ, जसलाई हामीले एक्स्ट्रा टेरिटोरियल जो एप्लिकेसन भनेर भन्छौँ। यसमा के उल्लेख छ भन्दा कसैले नेपाल बाहिर, कसैले नेपाली नागरिक पनि हुनसक्छ, त्यो अन्य देशको नागरिक पनि हुनसक्छ हैन। उदाहरणका लागि भारतमा नेपालको नागरिक पनि हुनसक्छ, भारतमा भारतको आफ्नै देशको नागरिक पनि हुनसक्छ। अब त्यसैले कसैले भन्दाखेरि, कोही कसैले भन्दाखेरि नेपालको नागरिक पनि पर्न सक्ने भयो, नेपालको नागरिक भएर नभएर कुनै अन्य देशको नागरिक पनि पर्न सक्छ। त्यही भएर कसैले नेपाल बाहिर देहायको कुनै कसुर गरेमा, नेपाल बाहिर उसले कसुर गर्यो कसैले, तर देहायका कसुरहरू यो भने अहिले यहाँ हामी हेर्छौँ कुन कुन कसुर भनेर, यी कसुरहरू गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस संहिता बमोजिम सजाय हुनेछ। नेपाल बाहिर गर्यो त्यसले कसुर, त्यो नेपाली थियो वा थिएन सरकारको विषय भएन, चाहे नेपाली होस् चाहे नन नेपाली होस्, जोसुकै भए पनि कसैले नेपालमा होइन नेपालभन्दा बाहिर रहेर पनि के के कसुर गर्छ भने उसलाई नेपालमै कसुर गरेर सरह सजाय हुनसक्छ। के के कसुर? पहिलो चाहिँ दफा 54 बाहेक भाग 2 को भनेर परिच्छेद 1 अन्तर्गतको कसुर भनेको छ, त्यो भने राज्य विरुद्धको कसुर 1। राज्य विरुद्धको कसुरभित्र सार्वभौम सत्ता, अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्ने, नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय एकता हैन, नेपालको अखण्डता, यो विषयमाथि खलल पार्ने काम यदि नेपाल बाहिर चाहे नेपाली होस् चाहे अन्य देशको नागरिक होस् त्यसले त्यो काम गर्छ भने त्यसका विरुद्धमा नेपालको अदालतमै मुद्दा चल्न सक्छ भनेर भनेको। त्यही भएर पहिलो कुरा चाहिँ राज्य विरुद्धका कसुर गर्यो भने एक, त्यही भएर राज्य विरुद्धका कसुरहरूमा सार्वभौम सत्ता, अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्ने, राजद्रोह गर्ने, राष्ट्र प्रतिकूल गर्ने, जाति हत्या गर्ने, नेपाल विरुद्ध युद्ध गर्न वा नेपालसँग युद्धमा संलग्न राज्यका सेनालाई सहायता गर्ने, सैनिक वा प्रहरीलाई भड्काउने, जासुसी गर्ने, राष्ट्रपति उप आक्रमण, राष्ट्रपति वा संसदलाई धम्की दिने अनि नेपालबाट कुनै व्यक्तिलाई अपहरण गरी, त्यसै गरी भाग 2 परिच्छेद 17 अन्तर्गतको गरेको कसुर, त्यो भनेको अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर। कुनै नेपालीको अपहरण गर्ने अथवा शरीर बन्द गर्ने काम गर्छ भने पहिलो काम के भयो? राष्ट्र विरुद्धका कामहरू गर्छ भने, राष्ट्रहित विपरीतका कामहरू, राज्य विरुद्धका कसुर गर्छ भने त्यसलाई नेपालमा मुद्दा चलाउन पाइयो एक। अर्को अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर गर्यो भने नेपालको कुनै नागरिकलाई उसले चाहिँ अपहरण गर्यो, नेपालको कुनै नागरिकलाई अपहरण गर्छ, चाहे नेपाली होस् चाहे विदेशी होस्, उसलाई पनि नेपालमै नेपालको अदालतमै मुद्दा चलाउन सकिन्छ है भनेर चाहिँ यो दोस्रो। र तेस्रो चाहिँ यातना दिन नहुने, कसैले पनि यातना दिनु भएन नेपालीलाई नेपाल बाहिर रहेर। कृत्य गर्न नहुने, कसैले पनि कृत्य गर्नु भएन, कसैले पनि, चाहे नेपाली नागरिक होस् चाहे विदेशी नागरिक होस्, तर नेपालका अफिसियल डकुमेन्टलाई लिएर कृत्य गर्न हुँदैन बाहिर। त्यसै गरी जालसाजी गर्न नहुने बाहिर। त्यसै गरी नेपालभित्र चलन चल्तीमा ल्याउने वा पछाडि गर्ने उद्देश्यले गरेको भाग 2 परिच्छेद, त्यो भने मुद्रा सम्बन्धी कसुर, मुद्रा सम्बन्धी कसुर, मुद्रालाई नक्कली बनाउने, नक्कली नोटहरू बनाउने र नक्कली नोटहरूलाई सप्लाई गर्ने, त्यस्ता कामहरू गर्नु भएन नेपाल बाहिर बसेर पनि, चाहे नेपाली होस् चाहे विदेशी होस्। त्यसै गरी टिकट सम्बन्धी कसुरहरू गर्नु भएन। त्यसै गरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको कुनै सङ्गठित संस्थाको कुनै पदीय हैसियतमा कार्य सम्पादन गर्दा गरेको यस अन्तर्गतको कसुर भनेर चाहिँ यसरी सामान्यतया यी कसुरहरू चाहिँ कुनै पनि व्यक्ति चाहे नेपाली होस् चाहे विदेशी होस् उसले नेपालभन्दा बाहिर रहेर चाहिँ गर्न मिल्दैन। यदि नेपालभन्दा बाहिर रहेर यी कसुरहरू गर्छ भने उसले नेपालमै गरेछ र हुन्छ। अब यसबाट के प्रश्न आउन सक्छ भन्दाखेरि तलको मध्ये कुन कसुर चाहिँ नेपाल बाहिर गरे पनि नेपालकै अदालतमा मुद्दा चल्न सक्छ भन्ने चाहिँ तपाईँलाई सोधिन सक्छ। त्यही भएर यसो यो कसुर चाहिँ हुन है, राज्य विरुद्धका कसुरहरू कृत्य, जालसाजी होइन, शरीर के अरे अपहरण, शरीर बन्धक होइन, अनि मुद्रा सम्बन्धी, त्यस पछाडि यो टिकट सम्बन्धी कसुरहरू अथवा चाहिँ कुनै नेपाली सरकारी अथवा चाहिँ निजामती सरकारी अथवा चाहिँ नेपालको कुनै तिन तहका सरकारको कुनै पोस्टमा बसेको सरकारी कर्मचारीहरूले त्यस्ता खालका कसुरहरू गर्छ भने नेपाल बाहिर बसेर उसलाई पनि यस्ता खालका नेपालकै अदालतमा मुद्दा चलाउन मिल्छ भन्ने हो। अर्को चाहिँ कसैले नेपालमा दर्ता भएको वायुयान वा जलयानभित्र यस ऐन अन्तर्गतको कुनै कसुर नेपाल बाहिर रहँदाका बखत गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरेछ र हुनेछ भनेर चाहिँ। नेपालमा दर्ता भएको कुनै वायुयान रहेछ, नेपालमा दर्ता भएको कुनै वायुयान रहेछ होइन, कुनै वायुयान रहेछ अथवा जलयान, जलमा चल्ने यान, जलयान रहेछ, कुनै सिप रहेछ होइन, सिप अथवा कुनै कार्गोहरू जलयानहरू भनौँ न सामान्यतया नेपालमा दर्ता भएका वायुयान, माथि आकाशमा उड्ने यान अथवा चाहिँ जलमा चल्ने यान जो नेपालमा दर्ता छन्, यिनीहरूले नेपालभन्दा बाहिर पनि कुनै कसुर गरे भने नेपालमै यिनकै विरुद्धमा मुद्दा चल्न सक्छ भन्ने कुरा हो। अब त्यसै गरी अर्को एउटा क्याटेगोरी के छ भन्दाखेरि नेपाली नागरिक वा अन्य कसैले, नेपाली नागरिक वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध, अब यी काम कारवाही चाहिँ नेपाली नागरिक विरुद्ध गर्नु भएन, चाहे नेपाली होस् चाहे अन्य जोसुकै व्यक्ति होस्, नेपाली नागरिक विरुद्ध यदि यी कामहरू गरिन्छन् भने उसलाई पनि नेपालमा मुद्दा चल्छ। के के काम? ज्यान लिने काम, लिएको काम, लिने उद्योग, दुरुत्साहन वा षड्यन्त्र गरेको कसुर, यस्ता खालका कसुरहरू नेपाली विरुद्ध यदि चाहे नेपाली होस् चाहे विदेशी होस्, त्यसले विदेशमा नेपालीको ज्यान लिन्छ, नेपालीको ज्यान लिने काम गर्छ, चाहे विदेशी होस् चाहे नेपाली होस्, तर नेपालीको ज्यान लिने काम गर्छ विदेशमा। कसैले पनि नेपालीको ज्यान लिने काम गर्नु भएन, चाहे विदेशी होस् त्यो ज्यान लिने काम गर्ने, चाहे नेपाली होस्, नेपालीहरूको ज्यान लिने काम गर्नु भएन। यदि उसले नेपालीको ज्यान लिने काम गर्यो भने उसका विरुद्धमा नेपालमा पनि मुद्दा चल्न सक्छ भन्ने कुरा छ है। ज्यान लिएको, ज्यान लिने उद्योग गरेको, त्यसरी असहाय व्यक्तिलाई परित्याग गरेको कसुर होइन, असहाय व्यक्तिलाई परित्याग गर्ने काम चाहिँ गर्नु भएन, अङ्गभङ्ग गर्ने कसुर गर्नु भएन, कुनै नेपालीका विरुद्धमा नेपाल बाहिर काम गर्नु भएन भन्ने हो। अपहरण गर्ने काम, शरीर बन्द गर्ने काम, जबरजस्ती करणी, हाडनाता करणी, यस्ता काम नेपाल बाहिर पनि गर्नु भएन होइन। म नेपाल बाहिर, नेपालमा छु के अरे छैन, म त नेपाल बाहिर छु भनेर बाहिर पनि नेपालीहरूका नेपाली नागरिक विरुद्धमा यस्ता कसुर गर्नु भएन भन्ने कुरा चाहिँ हो। सामान्यतया यी कसुर धर्म परिवर्तन गराउन नहुने, नेपाल बाहिर पनि धर्म परिवर्तन गराउन नगराउने, गर्न नमिल्ने भन्ने कुरा छ है। अनि विवाह सम्बन्धी कसुरहरू नेपाल बाहिर गर्न भएन, नेपालभित्र पैठारी गर्ने उद्देश्यले खाद्य पदार्थ वा औषधिमा मिसावट गर्ने काम होइन, यस्ता काम पनि गर्नु भएन। सामान्यतया यी कसुरहरू र इलाज सम्बन्धी कसुरहरू यति, अनि गाली बेइज्जती सम्बन्धी कसुरहरू, मूलत यी कसुरहरू चाहिँ हामीले नेपाल बाहिर पनि कसैले नेपालीका विरुद्धमा चाहिँ गर्नु भएन है। यी कसुरहरू भनेर रोक लगाएको छ, कुन कसुरहरू नेपालको विरुद्ध गर्न मिल्दैन भनेर, यो सामान्य कुरा हो। अब अर्को चाहिँ तपाईँहरूलाई एकदम महत्त्वका साथ सोध्ने व्यवस्था के भन्दाखेरि मूलत हाम्रो संहिताले कसुरको वर्गीकरण गरेको छ। कस्ता खालका कसुरलाई सामान्य कसुर भन्ने, कस्तालाई गम्भीर कसुर भन्ने र कस्तालाई जघन्य कसुर भन्ने भनेर कसुरको तिनवटा वर्गीकरण छ। कसुर अफेन्सेसहरूको तिनवटा वर्गीकरण छ, तिनवटा टाइप्समा हामीले त्यसलाई डिभाइड गरेका छौँ। त्यो टाइप्स के के हो तिनवटा टाइप्स भन्दाखेरि एउटा चाहिँ हामीले गम्भीर कसुर भनेका छौँ, ग्रेभ अफेन्स, गम्भीर कसुर। अर्को चाहिँ हामीले जघन्य, त्योभन्दा बढी मात्राको कसुर, त्योभन्दा बढी ठुलो कसुर, त्यही भएर एउटा गम्भीर कसुर भनेका छौँ। अर्को गम्भीरभन्दा पनि बढी मात्रामा गरिने कसुर, बढी मात्रामा सजाय हुने कसुरलाई हामीले जघन्य कसुर भनेका छौँ। र अर्को चाहिँ सामान्य कसुरहरू, जो गम्भीर र जघन्य होइनन् ती कसुरहरू के हुन्? ती सामान्य कसुरहरू हुन्। त्यसो भए के हुन् गम्भीर कसुर भनेर भन्दाखेरि गम्भीर कसुर भन्नाले 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद, 3 वर्षदेखि 10 वर्षसम्म कैद हुने कसुरहरू, त्यस्ता खालका अपराधहरू, त्यस्ता खालका कसुरहरूलाई हामी के भन्छौँ? त्यसलाई गम्भीर कसुर भन्छौँ। जसको पनिसमेन्ट चाहिँ सामान्यतया 3 वर्षदेखि सुरु हुन्छ। 3 वर्षभन्दा कमकालाई हामी गनेनौँ, त्यसमा हामीले गम्भीर कसुर भनेर 3 वर्षभन्दा बढी सजाय हुने कसुर र 10 वर्षभन्दा फेरि बढी कट्नु भएन, 10 वर्षभन्दा मुनि नै हुनु पर्यो। 7 वर्षसम्म कैद, 8 वर्षसम्म कैद, 10 वर्षसम्म कैद, 3 वर्षसम्म कैद, 4 वर्षसम्म कैद, 6 वर्षसम्म कैद, यी सामान्यतया 3 वर्षसम्म त परेन, फेरि 3 वर्षभन्दा त्यहाँभन्दा तल परिहाल्यो, 3 वर्षभन्दा माथि 3 वर्ष 1 दिन भनौँ न होइन, 3 वर्ष 1 दिन कैद, 3 वर्ष 1 महिना कैद, त्यो 3 वर्ष चाहिँ कट्नु पर्यो, 3 वर्षभन्दा माथि जानु पर्यो। ठ्याक्कै 3 वर्ष हो भन्ने चाहिँ होइन, ठ्याक्कै 3 वर्ष चाहिँ फेरि के हो, सामान्य हो त्यो, तर 3 वर्ष चाहिँ कट्नु पर्यो, 3 वर्ष 1 दिन, 3 वर्ष 2 दिन, 3 वर्ष 1 महिना, त्यस्ता खालका कसुरलाई हामीले के भनेका छौँ? गम्भीर कसुर भनेका छौँ। त्यसकारण 3 वर्षभन्दा बढी तर 10 वर्षभन्दा कमलाई चाहिँ हामी गम्भीर भनेका छौँ। जघन्य भनेका के हुन्? जन्मकैद वा 10 वर्षभन्दा बढी कैद। जन्मकैद भनेको कति? 25 वर्षसम्म कैद, के अरे 25 वर्ष कैद, 25 वर्ष कैद वा 10 वर्षभन्दा जतिसुकै बढी जतिसुकै कैद। 25 वर्ष कैदको पनि त्यो पनि जघन्य कसुर हो। र 10 वर्षभन्दा बढी, 10 वर्ष 1 महिना, 10 वर्ष 1 दिनदेखि लिएर आजीवन उसको जीवन रहेसम्म त्यस्ता खालका कसुरहरूलाई हामी के भन्छौँ? त्यस्तो खालका कैदको सजाय गरेका कसुरहरूलाई हामी के भन्छौँ? जघन्य कसुर भनेर भन्छौँ। त्यस पछाडि अर्को कसुर छ सामान्य कसुर। अब यो दुइटै भित्र नपर्ने कसुरहरू के हुन्? सामान्य। त्यो भनेको सामान्य 3 वर्षभन्दा मुनिका होइन, 3 वर्ष वा सोभन्दा कम सजाय हुने कसुरहरू सामान्य कसुरहरू हुन्। अब तपाईँलाई सोध्ने प्रश्न के हो? 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुरलाई के भनिन्छ भन्छ। अनि तपाईँलाई अप्सनमा 1मा राख्छ गम्भीर कसुर, अप्सन 2मा राख्छ जघन्य कसुर, अप्सन 3मा राख्छ सामान्य कसुर, अप्सन 4मा राख्छ माथिका कुनै पनि होइनन् है, सामान्य छ यो प्रश्न। त्यही भएर गम्भीर कसुर भने कसलाई भन्छ भनेर एउटा त्यो 3 वर्षभन्दा माथि 10 वर्षसम्मलाई के भन्छ भनेर। अर्को चाहिँ 10 वर्षभन्दा माथिको र जन्म कैदको पनि सजाय हुने कसुरलाई के कसुर भनिन्छ भन्ला, क नम्बर भन्ला गम्भीर कसुर, ख नम्बर भन्ला जघन्य कसुर, ग नम्बर भन्ला सामान्य कसुर, यस्तो कुराहरू। अर्को चाहिँ के सुन्न सक्छ भन्दाखेरि सामान्य कसुर भन्नाले के बुझिन्छ? अनि चारवटा अप्सन चाहियो नि त। अब सामान्य कसुर भन्नाले के बुझिन्छ प्रश्न, चारवटा अप्सन चाहिए। सामान्य कसुर भन्नाले के बुझिन्छ भन्दाखेरि क नम्बरमा 6 महिनासम्म कैद सजाय हुने कसुर, 2 वर्षसम्म कैद सजाय हुने कसुर ख नम्बरमा, ग नम्बरमा 3 वर्षसम्म कैद सजाय हुने कसुर, घ नम्बरमा 5 वर्षसम्म कैद सजाय हुने कसुर भनेर यसरी चाहिँ तपाईँहरूलाई कसुर के हो भनेर चाहिँ छुट्याउन सक्छ। त्यही भएर यो जेनरल सामान्य कसुर भनेको त्यो हो। मैले अहिले तपाईँहरूलाई चाहिँ जे पढाइरहेको छु, मैले यो तपाईँहरूलाई के के का आधारमा पढाइरहेको छु भन्दाखेरि संहितामा भएका व्यवस्थाहरूको आधारमा पढाइरहेको छु। तर मैले अहिले पछि अब यो आजसम्म फ्री क्लास भएको भएर मैले चाहिँ यसरी तपाईँहरूलाई चाहिँ एउटा मोटामोटी यसको चाहिँ माइन्ड मेकअप गराउन खोजिरहेको छु। तर मैले पछि इनडेप्थ क्लासमा गइसके पछाडि मैले प्रश्न नै यहाँ बोर्डमा लेखाइदिन्छु है। प्रश्न पनि लेखाइदिन्छु, मैले चारवटा एमसिक्यू पनि लेखाइदिन्छु। मैले हरेक विषयवस्तुलाई कसरी एमसिक्यूमा सोध्छ भनेर मैले एमसिक्यू लेखाउँदै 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 लैजान्छु, तपाईँहरूलाई त्यो भयो भने अलिक बढी प्र्याक्टिस हुन्छ। अब राष्ट्रसेवक भनेको के हो भनेर चाहिँ यो संहितामा व्याख्या गरेको छ। कसलाई राष्ट्रसेवक भनिन्छ भन्ने कुरा यो खासै त्यति धेरै महत्त्वका साथ त नसोध्ला, तर मैले खालि एउटा चाहिँ सामान्यतया तपाईँहरूलाई थाहा भइरहोस्, भोलि सोधिहाल्यो भन्ने कुरा हो। संविधान वा अन्य कानुन बमोजिम सार्वजनिक जवाबदेहीको पदमा निर्वाचित, मनोनित वा नियुक्त भएको व्यक्ति हुन सक्ने भयो। कानुन वा करार बमोजिम नेपाल सरकार वा प्रदेश सरकारको सेवामा वा अन्य कुनै सरकारी सेवामा रहेको व्यक्ति, अनि स्थानीय तह वा जिल्ला समन्वय समितिको कुनै पद वा सेवामा निर्वाचित, मनोनित वा नियुक्त भएको व्यक्ति, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको सङ्गठित संस्थाको पदाधिकारी वा त्यस्तो संस्थाको सेवामा नियुक्त भएको व्यक्ति र सार्वजनिक जवाबदेही भएको पदमा अन्य कुनै किसिमको नियुक्त भएको व्यक्तिलाई चाहिँ हामी सामान्य के भन्छौँ? राष्ट्रसेवक कर्मचारी भनेर भन्छौँ है। राष्ट्रसेवक कसलाई भनिन्छ भनेर सामान्यतया राष्ट्रसेवक भनेका यी हुन्। सङ्गठित संस्था भनेको के हो भनेर भन्दाखेरि कानुन बमोजिम स्थापित वा कानुन बमोजिम दर्ता भएको संस्था। कानुन बमोजिम स्थापित पनि हुनसक्छ र कानुन बमोजिम दर्ता पनि भएको हुनसक्छ, त्यसलाई हामी के भन्छौँ? सङ्गठित संस्था भनेर भन्छौँ। सार्वजनिक लिखत भनेका के के हुन्? यो चाहिँ सोधिन सक्छ है तपाईँहरूलाई ज्यादै महत्त्वका साथ। तलको मध्ये कुन चाहिँ सार्वजनिक लिखत हो, कुन चाहिँ होइन भनेर सोधिन सक्छ। सार्वजनिक लिखत भने भित्र के पर्छ भन्ने कुरा हो। सार्वजनिक लिखतभित्र विधायिकाबाट पारित भएको लिखत, ठिक विधायिकाबाट पारित कुनै लिखत विधायिकाबाट पारित हुन्छ, व्यवस्थापिकाबाट पारित हुन्छ भने कुनै लिखत हामी त्यसलाई के भन्छौँ? सार्वजनिक लिखत भनेर भन्छौँ। एक सार्वजनिक लिखत विधायिकाबाट पारित भएको लिखत, संविधान बमोजिम राष्ट्रपतिबाट भएको औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत, राष्ट्रपतिबाट भएको औपचारिक कार्यको लागि कुनै अभिलेखमा रहेको लिखत छ भने त्यसलाई पनि हामी के भन्छौँ? सार्वजनिक लिखत भनेर भन्छौँ है। दोस्रो, तेस्रो चाहिँ हामीले संविधान बमोजिम प्रदेश प्रमुखबाट भएको औपचारिक कार्यको अभिलेखको रूपमा रहेको लिखत। त्यस कारण मैले तिनवटा कुरा गरेँ। एउटा चाहिँ विधायिकाले पारित गर्ने लिखत, एक व्यवस्थापिकाले, दोस्रो राष्ट्रपतिले, तेस्रो प्रदेश प्रमुखले, तेस्रो होइन। अब चौथो नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका कार्यालय वा संवैधानिक निकाय वा पदाधिकारी, अदालत वा ऐन वा आदेशद्वारा स्थापित संस्था, नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको सङ्गठित संस्थाको कार्यालयले जारी गरेको वा त्यस्ता कार्यालयमा अभिलेखको रूपमा रहने किताब, श्रेष्ठता वा अन्य कुनै लिखत भनेर यी पनि के हुन्? सार्वजनिक लिखत हुन्। त्यसकारण सबै सरकारी डकुमेन्टहरू सबै के भए? यी सार्वजनिक लिखत भए। र अर्को चाहिँ सङ्घीय प्रदेश वा स्थानीय कानुन बमोजिम जारी भएको कुनै लिखत र अदालतबाट भएको फैसला, निर्णय वा आदेश, यी सबै के हुन्? सार्वजनिक लिखत हुन्। अब तपाईँले के सोध्न सक्छ भन्दा तलका मध्ये कुन चाहिँ सार्वजनिक लिखत होइन भनेर सोध्न सक्छ कि तलका मध्ये कुन चाहिँ सार्वजनिक लिखत होइन, अनि अप्सनमा देला, एमा देला अदालतबाट भएको फैसला निर्णय, यो त सार्वजनिक लिखत हो। अप्सन बीमा देला राष्ट्रपतिबाट भएको कुनै लिखत, त्यो पनि सार्वजनिक लिखत। अप्सन सीमा देला चाहिँ प्रदेश प्रमुखबाट चाहिँ भएको कुनै अब पारित भएको लिखत, त्यो तेस्रो नम्बरको भयो, त्यो पनि फेरि सार्वजनिक लिखत हो। अब अप्सन चारमा कुनै गल्ती देला, त्यसमा के भन्ला भन्दाखेरि कुनै अब चाहिँ विश्वविद्यालयको कर्मचारीबाट भएको लिखत भनेर भन्ला, अथवा चाहिँ तपाईँले अन्य कुनै लिखतहरू भनेर भन्न सक्छ, जसलाई चाहिँ हामीले सामान्यतया एउटा चाहिँ कुनै एउटा संस्थाको प्रमुखले साइन गरेको अथवा चाहिँ डकुमेन्ट गरेर राखेको लिखत भनेर भन्ला, कुनै एउटा प्राइभेट संस्थाले डकुमेन्ट गरेर राखेको लिखत भनेर भन्ला, त्यो चाहिँ फेरि सार्वजनिक लिखत भएन। त्यही कारण सार्वजनिक लिखत के के हुन् भन्ने कुरा चाहिँ सामान्यतया तपाईँहरूलाई झुक्क्याउनका लागि सोधिन सक्छ। त्यही भएर यो सार्वजनिक लिखत के के हुन् भनेर एकचोटि सर्लक्कै हेर्ने प्रश्नहरू यहाँबाट बन्न सक्छ। अर्को चाहिँ सामान्य रूपमा लागू हुने सिद्धान्त र व्यवस्थाहरू भनेर चाहिँ भनेको छ। यसमा के भन्छ भन्दाखेरि यस संहिताको भाग 1 को परिच्छेद 2, 3, 4 र 5 बमोजिम सिद्धान्त र व्यवस्थाहरू यस संहिता र अन्य ऐन अन्तर्गतका कसुरका सम्बन्धमा सामान्यतया लागू हुनेछन्। त्यो भनेको के भन्दाखेरि यो संहितामा हामीले सिद्धान्तहरूको व्यवस्था गरेका छौँ, हामी त्यो सिद्धान्तहरू के के छन् भनेर हेर्छौँ। यसका सिद्धान्तहरू यसमा पनि लागू हुन्छन्, यसमा पनि लागू हुन्छन् र अन्य अन्य ऐन अन्तर्गतका कसुरहरू पनि लागू हुन्छन् भनेर भनेको छ है। यसो ख्याल गर्नुहोला। प्रश्न कसरी सोध्न सक्छ भन्दा अपराध संहितामा भएका सिद्धान्त, अहिले हामी सिद्धान्त के छन् भनेर हेरौँ है। अपराध संहितामा भएका सिद्धान्तहरू केमा लागू हुन्छन् भनेर सोध्ला, अनि त्यसको अप्सनमा अपराध संहिता अन्तर्गतका कसुरका हकमा लागू होला एक, अप्सन बीमा भन्ला अपराध संहितामा भएका कसुर बाहेक अन्य कसुरमा पनि लागू हुन्छ, अप्सन सीमा भन्ला क र ख दुवै, र अप्सन डीमा भन्ला माथिका कुनै पनि होइन। त्यस्तो बेला चाहिँ क र ख दुवै भन्ने कि अपराध संहितामा भएका जति पनि सिद्धान्तहरू, व्याख्या गरेका सिद्धान्तहरू छन्, अहिले हामी हेर्छौँ के के सिद्धान्तहरू छन् भनेर। अपराध संहितामा व्याख्या गरिएका सिद्धान्तहरू जुन छन् त्यो सिद्धान्तहरू यो अपराध संहिताका लागि पनि लागू हुन्छ, यो अपराध संहिता नभएर अन्य कुनै कानुनमा चाहिँ त्यस्ता खालका कसुरहरूको हामीले चाहिँ निरूपण गर्नु छ भने त्यहाँ पनि लागू हुन्छ भन्ने कुरा चाहिँ यहाँ व्यवस्था गरेको छ है। यस संहिताको भाग 1 को परिच्छेद 2, 3, 4 र 5 बमोजिमका सिद्धान्तहरू र व्यवस्थाहरू यस संहिता र अन्य ऐन अन्तर्गतका कसुरहरूको सम्बन्धमा लागू हुन्छ। कति मजाले बोलेको छ। अरू त्यसै गरी विशेष ऐनको व्यवस्था लागू हुने, यो के हो भन्दाखेरि यदि कुनै कसुरका सम्बन्धमा त्यसको अनुसन्धान काम कारवाहीको विषय संहितामा पनि गरेको छ, तर संहितामा मात्र होइन कि कुनै विशेष ऐनमा पनि गरेको छ। अब जस्तो यहाँ चाहिँ राज्य विरुद्धका कसुरहरूको बारेमा यहाँ पनि गरेको छ, तर राज्य विरुद्धका कसुरहरूको बारेमा अन्य कुनै ऐनमा पनि गरेको छ, होइन। अब जस्तो यहाँ अब इलाज सम्बन्धी कसुरको बारेमा संहितामा पनि गरेको छ, तर अन्य कुनै ऐनमा पनि गरेको छ। कहिलेकाहीँ चाहिँ एउटै कसुरलाई दुई कानुनमा पनि व्यवस्था गरेको हुनसक्छ, एउटा हाम्रो संहितामा पनि हुनसक्छ, किनभने यो आफ्नो जेनरल ल हो। अनि कसैको चाहिँ अवहेलनाको विषयवस्तुहरू हाम्रो यो संहिताले पनि व्यवस्था गरेको हुनसक्छ, कसैको मानहानिको व्यवस्था होइन, कसैको गोपनीयता विरुद्धको भनौँ न कसुर, कसैको गोपनीयता विरुद्धको कसुरको व्यवस्था चाहिँ यो संहितामा पनि गरेको हुनसक्छ अथवा कुनै ऐनमा पनि गरेको हुनसक्छ, गोपनीयता सम्बन्धी ऐनमा पनि गरेको हुनसक्छ। भने त्यस्तो अवस्थामा कुन कानुन बमोजिम चाहिँ सजाय गर्ने भन्ने प्रश्न हुनसक्छ। यो संहितामा बमोजिम सजाय गर्ने कि उता ऐन बमोजिम? कहिलेकाहीँ चाहिँ फेरि यिनीहरूको कसुरको मात्रा पनि फरक हुनसक्छ। संहिताले एउटा सजायको कसुरको मात्रा होला, अर्को कुन संहिताले अर्को कसुरको सजायको मात्रा होला। त्यसकारण चाहिँ कुन कानुन प्रयोग गर्ने त भन्ने यदि चाहिँ प्रश्न उठ्यो भने के गर्ने? विशेष ऐनकै व्यवस्थालाई कार्यान्वयन गर्ने। विशेष ऐनमा भेटिएन भने त्यस पछाडि बल्ल हामी संहिताको प्रावधानलाई कार्यान्वयन गर्ने। त्यही भएर तपाईँहरूलाई प्रश्न सोध्न सक्छ, कुनै एउटा विषयवस्तुको बारेमा, कसुरको बारेमा यता संहिता, मुलुकी संहितामा पनि व्यवस्था छ, अपराध संहितामा पनि र विशेष ऐनमा पनि व्यवस्था छ भने कुन कानुनको व्यवस्थालाई कार्यान्वयन गर्ने भन्ने प्रश्न आयो भने क नम्बरमा भन्ला संहितामा भएको व्यवस्था अनुसार कार्यान्वयन गर्ने, त्यसपछि ख नम्बरमा भन्ला विशेष ऐनमा व्यवस्था भए बमोजिम कारवाही गर्ने, गमा भन्ला दुवै बमोजिम कारवाही कार्यान्वयन गर्ने, घमा भन्ला माथिका कुनै पनि होइन। त्यस कारण त्यो बेलामा के लेख्ने भन्दाखेरि केमा टिक लाउने, यो चाहिँ विशेष ऐनमा, ख नम्बरको विशेष ऐनमा भएको व्यवस्था बमोजिम कार्यान्वयन गर्ने। त्यस कारण यसले त्यही भनेको विशेष ऐनको व्यवस्था लागू हुने भनेर भनेको यो संहिता र कुनै ऐनको व्यवस्था चाहिँ बाजियो भने संहिताको व्यवस्था लागू नभएर ऐनको व्यवस्था लागू हुने भनेर यति कुराहरू सामान्य प्रावधानमा गरिएको हो। अब फौजदारी न्यायका सामान्य सिद्धान्तहरू भनेर भनेको छ। विभिन्न सिद्धान्तहरू छन्, दफा 6 देखि दफा 32 सम्म फौजदारी न्यायका सिद्धान्त के के छन् भनेर सर तपाईँले यसो लिस्ट मात्र हेर्नुभयो भने पुग्छ। कानुन बमोजिमको काम कसुर नहुने, यदि कानुन बमोजिम चाहिँ कुनै काम गर्नुपर्ने छ भने कसैले कानुन बमोजिम कुनै काम गर्यो भने त्यस्ता कामहरू चाहिँ कसुर मानिँदैन भनेर सामान्य चाहिँ फौजदारी न्यायको सिद्धान्त हो। कानुन बमोजिम बाहेक सजाय नहुने, कानुनले सजाय हुने भनेर भनेकोमा बाहेक कुनै पनि अवस्थामा सजाय हुँदैन। कानुनले सजाय गरेको थिएन भनेर छैन, त्यसकारण चाहिँ अदालतले सजाय गर्ने चाहिँ होइन। त्यो चाहिँ विधायिकाहरूले जे कानुन बनाएका छन् त्यही बमोजिम सजाय गर्ने हो। केही कुरालाई चाहिँ कानुन रूपमा चाहिँ त्यो सजाय को भागीदार हुनुपर्छ भने त्यो अनुसार सजाय उसले चाहिँ प्राप्त गर्ने हो। होइन भने यदि सजाय व्यवस्था गरिएको छैन भने कुनै पनि काम कारवाहीमा सजाय गर्न मिल्दैन। त्यस कारण कानुन बमोजिमै सजाय हुनुपर्छ भन्ने कुरो। तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने है। तथ्यको भ्रममा परेर कसैले केही काम गर्छ भने त्यो कसुर हुँदैन। त्यो भनेको act done by mistake of fact can not be offences. त्यो चाहिँ के हुन्छ, त्यसलाई डिफेन्स गर्न सकिन्छ। के गर्न सकिन्छ? त्यसलाई डिफेन्स गर्न सकिन्छ। तपाईँ तथ्यको भ्रममा हुनुहुन्थ्यो, तपाईँ चाहिँ यसो जङ्गलमा रुख काट्न जानुभएको थियो हतियार लिएर, होइन, एउटा ठुलो चाहिँ बन्चरो लिएर रुख काट्दै हुनुहुन्थ्यो। तपाईँ काट्दा काट्दै चाहिँ अब अचानक कोही मान्छे दौड्दा भागमाग गरेर तपाईँको ठ्याक्कै त्यो रुखमा गएर ठोकियो, तर तपाईँ काट्दा काट्दै चाहिँ ठ्याक्क मान्छेको घाँटीमा लाग्न पुग्यो भने त्यो मान्छे तत्काल त्यसको डेथ भयो भने अब के गर्ने? तपाईँले मान्छे मारेको का आधारमा चाहिँ तपाईँलाई जन्मकैद गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्न सक्छ। त्यो बेलामा चाहिँ यो अवस्था, यो सिद्धान्त चाहिँ त्यसको डिफेन्स बन्न सक्छ। तथ्यको भ्रममा परी गरेको काम, त्यो मेरो तथ्यको भ्रममा परेर गरेको, मैले त रुखलाई पो काट्दै थिएँ त, म त रुखमा काट्दै थिएँ, म रुखलाई हान्दै थिएँ, तर त्यो मान्छे चाहिँ भागमभाग गरेर ठ्याक्कै त्यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्कै त्यहाँ ठोकियो, अनि मैले चाहिँ त्यो मेसै पाइनँ, मैले त आफ्नै स्वरमा म रुख काटिरहेको थिएँ, ठ्याक्कै उसको घाँटीमा पर्न गएछ, त मैले मार्न त उसलाई खोजेको होइन, त्यस कारण चाहिँ यो चाहिँ मैले गरेको कसुर होइन भनेर डिफेन्स लिन पाइन्छ अदालतमा। त्यस कारण के भन्छ भन्दा यो पनि एउटा महत्त्वपूर्ण सिद्धान्त हो, तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने, कसुर हुँदैन, र यसमा के गर्न मिल्छ? डिफेन्स गर्न मिल्छ, प्रतिरक्षा गर्न मिल्छ, मैले गरेको होइन भनेर।
एउटै कसुरमा दोहोरो सजाय नहुने, एउटै कसुर गरेको छ भने एउटा अदालतबाट एउटा उसलाई चाहिँ 10 वर्ष कैद सजाय सुनायो भने अब प्रतिवादीलाई होइन मलाई त चित्त बुझेन, उसलाई कहाँ 10 वर्ष कैद हुने हो, उसलाई त 20 वर्ष कैद हुनुपर्ने भनेर फेरि गएर चाहिँ त्यही अदालतमा गएर त्यसकै विरुद्ध चाहिँ मुद्दा हाल्न पाइँदैन। किन भन्दाखेरि यो दोहोरो सिद्धान्तको यो चाहिँ सिद्धान्तले दिँदैन, एउटै कसुरमा दोहोरो सजायको नहुने भनेर। स्वच्छ सुनवाईबाट वञ्चित नहुने, कसैलाई पनि स्वच्छ सुनवाईबाट वञ्चित गराउनु हुँदैन, उसका आफ्ना कुराहरू पनि सुनेर, यो चाहिँ अब हाम्रो प्राकृतिक न्यायको सिद्धान्त पनि हो यो, अर्काको कुरा नसुनिकन एकै पक्षको कुरा मात्र सुनिकन अनि त्यसमा निर्णयमा जानु हुँदैन, कम्तीमा जसलाई आरोप लागेको उसको पनि कुरा सुन भनेर भनेको हो यो चाहिँ यो सिद्धान्तले। आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने, कसैलाई चाहिँ जबरजस्ती आफ्नो विरुद्ध चाहिँ साक्षी बनाउन कर लगाइने छैन। कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने होइन, जबसम्म कसुर प्रमाणित हुँदैन तबसम्म कसैलाई कसुरदार मानिँदैन। बालबालिकाले गरेको काम कसुर नहुने, बालबालिकाले कुनै काम गर्यो भने, कुनै कसुर गर्यो भने उनीहरूको चाहिँ कसुर मानिँदैन। होस ठेगानमा नरहेको व्यक्तिले गरेको कसुर कसुर नहुने, होस ठेगानमा नभएको व्यक्तिले कुनै अब कसैको चाहिँ ज्यान मार्यो भने त्यसलाई कसुर लाग्दैन। मन्जुरी लिई गरेको काम कसुर नहुने, कहिलेकाहीँ चाहिँ कसैको राम्रोको लागि उसको कन्सेन्ट लिएर पनि हामी केही काम गर्छौँ भने त्यसलाई कसुर भन्न मिलेन। भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने, कसैको भलाइका लागि चाहिँ हामी केही काम गरिरहेको छौँ भने त्यहाँ कसुर हुँदैन। भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम पनि कसुर नहुने, भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने। कहिलेकाहीँ चाहिँ भलाइका लागि हो तर मन्जुरी लिन बिर्सियो, केही भलाइका लागि गर्दै थियो तर मन्जुरी कसैको लिन बिर्सियो भने त्यो बेला पनि कसुर नहुने, मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने। कहिलेकाहीँ चाहिँ गलतै काम गर्दैछ, हाम्रो कानुनले त्यसलाई गलत ठहराएको छ, तर त्यस्ता काममा मन्जुरी लिन्छ भने त्यस्ता खालका चाहिँ कसुर मानिने। मन्जुरी लिएर भने पछाडि यो चाहिँ कन्सेन्ट लिएर गरेको भए पनि कसुर मानिने। जस्तो 18 वर्षभन्दा मुनिको बालबालिकासँग चाहिँ तपाईँले मन्जुरी लिनुभयो र मन्जुरी लिएर कुनै काम गर्नुभयो भने त्यो कसुर हो। त्यो फेरि जस्तो अब रेप केसेसहरूमा बडा प्रायः जसो यो त्यसमा अप्लाई हुन्छ। मन्जुरी त लिनुभयो तपाईँले, तर के भयो, त्यो मन्जुरी चाहिँ तपाईँको त्यसलाई चाहिँ वैध मन्जुरी मानिँदैन। त्यो 18 वर्षमा मुनिका बालबालिकाहरूसँग लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। अनि कन्सेन्ट मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आचरणद्वारा व्यक्त गर्न सकिन्छ भन्ने कुरा हो। त्यसरी यी सामान्यतया मन्जुरीका व्यवस्थाहरू भए है। 18 वर्ष ननागेका बालबालिकाको मन्जुरी दिएकोमा चाहिँ सामान्यतया हामीले मन्जुरी लिएको मान्दैन। अनुचित प्रभावमा परी मन्जुरी दिएको छ भने त्यो पनि मन्जुरी लिएको मानिँदैन। असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने है। कसैले अब असल जानकारी केही दिन, असल नियतले केही जानकारी दिन खोज्दै थियो तर भइदियो के भन्दा क्षति पुग्यो भने त्यसलाई चाहिँ कसुर मान्नु भएन। डर त्रासमा परी गरेको काम पनि कसुर नहुने। अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम पनि कसुर होइन। निजी रक्षाको लागि गरेको काम कसुर नमानिने। कसैले चाहिँ निजी रक्षाका लागि अब कोही कसैलाई चाहिँ कसैले मार्न जाँदै थियो तर निजी रक्षाका लागि उसले चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ पिटेर कुटेर अनि आफू भाग्यो भने त्यो कसुर होइन, त्यो निजी रक्षाका लागि गरिएको हुनसक्छ। निजी रक्षाको अधिकारमा बन्देज भन्ने कुरा चाहिँ के रेस्ट्रिक्सन चाहिँ यसमा लगाइएको छ, जहाँ चाहिँ अब ज्यान लिने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। ज्यान लिने अधिकार नहुने, कसैलाई पनि कसैको ज्यान लिने अधिकार हुँदैन। निजी रक्षा गरे भन्दैमा अर्काको ज्यान जाने गरी चाहिँ निजी रक्षा गर्नु हुँदैन भनेर भनिन्छ। मामुली हानि नोक्सानी भएकोमा कसुर नहुने है। बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकोलाई सजाय हुने। निरपेक्ष दायित्व ट्रस्ट स्ट्रिक्ट लायबिलिटी हुने कसुरमा आपराधिक मनसाय परीक्षण नहुने, उसको चाहिँ कसुर गर्ने मनसाय थियो कि थिएन भनेर चाहिँ हेरिँदैन। कहिलेकाहीँ चाहिँ यस्तो जस्तो अब यो लागु औषधमा चाहिँ हामीले सामान्यतया कसैबाट बरामद हुन्छ भने यो त मेरो नियतै थिएन यो लागु औषध राख्ने भन्ने चाहिँ भन्न पाइएन। त्यस्तो बेलामा चाहिँ यो निरपेक्ष दायित्वको कसुर हो त्यो। सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने भन्ने कुरा छ। समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुन्छ होइन। कुनै समूहमा 8-10 जना मिलेर कुटाकुट गरे कसैलाई मारे भने एउटालाई होइन सबैलाई सजाय हुन्छ भन्ने कुरा हो। अपराध पीडितलाई मुद्दाको कारवाहीको जानकारी र क्षतिपूर्ति पाउने हक हुने, जहिले पनि अपराध पीडितलाई चाहिँ मेरो मुद्दा कहाँ पुगेको छ भन्ने कुराको जानकारी चाहिँ हुनुपर्छ र क्षतिपूर्ति पाउने हक हुनुपर्छ भन्ने कुरा सामान्यतया यी हाम्रा अपराध संहिताका अथवा चाहिँ फौजदारी न्यायका सिद्धान्तहरू हुन्। त्यस पछाडि आपराधिक षड्यन्त्र, उद्योग, दुरुत्साहन, मतियारका व्यवस्थाहरू छन्। यी सबै व्यवस्थाहरू चाहिँ हामी बिस्तारै बिस्तारै प्रवेश गरौँला। अब यो एकै दिनको बसाइमा फेरि सबै कुराहरू सकिँदैन पनि। मैले सामान्यतया तपाईँहरूलाई अपराध संहितामा के कस्ता छन् कुराहरू, विषयवस्तुहरू के छन् भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई अभ्यस्त गराएँ। मेरो तपाईँहरूलाई चाहिँ सामान्यतया चाहिँ अब मैले पढाउने कुराहरूमा चाहिँ मैले सुरुमा चाहिँ यसरी नै पढाउने हो, पछि पनि मैले तपाईँहरूलाई रेगुलर पढाउँदाखेरि र त्यस पछाडि मैले पढाएका कुराहरूमा चाहिँ तपाईँहरूलाई प्रश्न पनि मैले अभ्यस्त गराउने हो। जस्तो अब उदाहरणका लागि प्रश्न के सोध्न सक्छ भनेर भन्दाखेरि मुलुकी, मैले यहाँ बोल्ड गरेर रहेछु, मैले यो पछि बिस्तारै हटाउँछु है, मैले आज यो बोल्डै राखेको तपाईँहरूलाई यसो थाहा पनि भइराखोस् भन्ने हिसाबले। मुलुकी अपराध संहिता कुन उद्देश्यका लागि निर्माण गरिएको हो? नैतिकता कायम गर्नका लागि हो कि, कानुन तथा व्यवस्था कायम गर्नका लागि हो कि, कसुर निवारण र नियन्त्रण गर्नका लागि हो कि, अथवा माथिका सबै हो भने माथिका सबै हो है। मैले यहाँ बोल्ड गरेर राखिदिएको छु केही कुराहरूमा। मुलुकी अपराध संहिता कसले जारी गरेको हो? मुलुकी अपराध संहिता व्यवस्थापिका संसदले गरेको हो कि अपराध संहिता जारी संविधान सभाले गरेको हो कि, सङ्घीय संसदले गरेको हो कि, प्रतिनिधि सभाले गरेको हो? व्यवस्थापिका संसदले। यो कुरा कहाँ लेखेको छ? संहितामै लेखेको छ है, संहितामा नै लेखिएको छ।
अर्को, मुलुकी अपराध संहिता कहिलेदेखि प्रारम्भ भएको हो? मुलुकी अपराध संहिता कहिलेदेखि प्रारम्भमा आएको? भदौ 1 2074, भदौ 1 2075, असोज 1 2075, असोज 3 2075। यो चाहिँ यहाँ मिस्टेक भएको छ, भदौ 1 2075 हो है, 74 होइन। कहिलेदेखि प्रारम्भमा आएको हो? त्यो चाहिँ भदौ 1 2075। यो सामान्यतया यस्ता प्रश्न सोध्न सक्छ। त्यसै गरी नेपालका तलका मध्ये कुन कसुरमा कुनै नेपाली नागरिक वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध गरेमा निजले नेपालभित्र नै गरिएको जस्तो मानेर पनिस गरिनेछ भन्ने कुरा भयो। यस्तो खालको मैले तपाईँहरूलाई जुन माथि भनेको थिएँ। गम्भीर कसुर भन्नाले के भन्ने? गम्भीर कसुर भन्नाले 10 वर्षभन्दा कम सजाय हुने कसुर, 3 वर्षभन्दा कम सजाय हुने कसुर, 3 वर्षभन्दा बढी र 7 वर्षभन्दा कम सजाय हुने कसुर, 3 वर्षभन्दा बढी र 10 वर्षभन्दा कम सजाय हुने कसुर। गम्भीर भनेको के हो? 3 वर्षभन्दा बढी र 10 वर्षभन्दा कम सजाय हुने कसुर, यो चाहिँ टिक लाउने। यसरी चाहिँ तपाईँलाई सोधिन सक्छ। जघन्य कसुर भन्नाले के हो? जन्मकै सजाय हुने कसुर, 10 वर्षभन्दा बढी सजाय हुने कसुर, जन्मकै वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर वा कुनै पनि होइन। यसमा चाहिँ ग नम्बर मिल्न जान्छ। राष्ट्र सेवा भन्नाले कुन होइन, होइन? राष्ट्र सेवा कुन होइन मैले तपाईँलाई चाहिँ माथिबाट सोधेको। सङ्गठित संस्था भन्नाले कानुन बमोजिम स्थापित भएको, कानुन बमोजिम दर्ता भएको, क र ख दुवै, कुनै पनि होइन, क र ख दुवै हो। तलका मध्ये कुन सार्वजनिक लिखत होइन? विधायिकाबाट पारित भएको लिखत, संविधान बमोजिम राष्ट्रपतिबाट भएको औपचारिक कार्यको अभिलेखका रूपमा रहेको लिखत, कुनै कम्पनीको नियमावली, अदालतबाट भएको फैसला निर्णय वा आदेश। त्यस कारण कुनै कम्पनीको नियमावली त यो त सार्वजनिक लिखत होइन नि त। यसरी तपाईँले सोधिन सक्छ। मुलुकी अपराध संहिता कस्तो कानुन हो? सामान्य कानुन, विशेष कानुन, सामान्य र विशेष कानुन दुवै, कुनै पनि होइन, सामान्य कानुन हो। यसरी चाहिँ तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। यसरी मैले तपाईँलाई स्याम्पलको रूपमा चाहिँ देखाएको हो। त्यसकारण मैले अब आज यो मेरो तपाईँहरूका लागि निःशुल्क क्लास चाहिँ अन्तिम क्लास थियो। मैले यो 7 दिनको अवधिमा चाहिँ पहिलो दिनमा मैले तपाईँहरूलाई हाम्रो कोर्स कन्टेन्ट के हो विस्तृतमा भनेर छलफल गऱ्यौँ र हामीले पोहोर साल सोधेको क्वेसनको होल प्रश्नहरू छलफल गऱ्यौँ। प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 100 सम्म के के प्रश्न सोध्यो भनेर हामीले छलफल गरेका थियौँ यो पहिलो दिनमा। दोस्रो र तेस्रो दिनमा हामीले विधिशास्त्रको बारेमा छलफल गऱ्यौँ। चौथो र पाँचौँ दिनमा हामीले चाहिँ संविधानको र छलफल गऱ्यौँ भने छैटौँ र सातौँ दिनमा हामीले आज संहिताको विषयमा पनि छलफल गऱ्यौँ। अब मूलत तपाईँहरूलाई मेरो चाहिँ यो उद्देश्य के थियो भन्दा 7 दिनको कोर्समा तपाईँहरूलाई ओभरअल कन्टेन्ट चाहिँ थाहा होस्, के के सोध्छ, कसरी सोध्छ, पढ्नुपर्ने कुरा के रहेछ, प्रश्नहरूको सोधाइ कस्तो रहेछ, यो ज्ञान यो चाहिँ तपाईँलाई जानकारी दिन खोजिएको हो। अब यहाँभन्दा पछाडिका क्लासमा चाहिँ हामी इन डिटेल गएर आज 9 गते भयो, अब हामीले लगभग लगभग अर्को महिनाको 15 गतेसम्म क्लास लिन्छौँ भने पछाडि एक महिना लगभग हामीले अब 35-40 दिन 40 दिन जतिको क्लास अब हुन्छ होइन, जुन हामीले अब चाहिँ सञ्चालन गर्दैछौँ। 35 भन्दा कमको हुँदैन अबका क्लास भनेको। 35 दिनसम्म चाहिँ हामी जाँदाखेरि चाहिँ अब यो 7 दिनमा चाहिँ हामी तपाईँहरूलाई एउटा ओभरभ्यू मात्र देखायौँ भने यो एउटा तपाईँहरूलाई चाहिँ यसो कसरी प्रवेश गर्ने कोर्सभित्र भन्ने कुरामा हामी केन्द्रित रह्यौँ भने अब यस पछाडिका क्लासेसहरू चाहिँ हामीले तपाईँहरूलाई नियमित रूपमा चाहिँ तपाईँहरूलाई हामीले यस पछाडिका क्लासेसहरूमा लैजान्छौँ, जुन चाहिँ हाम्रा चाहिँ इनडेप्थ जान्छन्। त्यसमा चाहिँ अब करिब करिब यो 35 दिनको क्लासमा के हुन्छ भन्ने तपाईँको जिज्ञासा भने त्यो 35 दिनको क्लासमा चाहिँ हामी लगभग लगभग 10 देखि 12 दिन विधिशास्त्रलाई दिन्छौँ, त्यस पछाडिको करिब 7 देखि 8 दिन संविधानलाई दिन्छौँ र त्यस पछाडिको करिब 7 देखि 8 दिन अथवा 8-10 दिन संहितालाई दिन्छौँ। त्यो भइसके पछाडि इन टोटल हामी करिब 35 दिनमा हाम्रो कोर्स सकाउँछौँ। यस पछाडिको बाँकी डिटेलमा जाँदाखेरि अनि हामी सबै कुराहरू याद गरेर सबै कुराहरू कण्ठ पारेर अनि अब आउने दिनका हाम्रा क्लासहरू के हुन्छन् भन्दा शनिबार शनिबार परीक्षा हुन्छन्, अरू दिन क्लास हुन्छन्। परीक्षा कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले एप डाउनलोड गर्नुभएको छ, त्यो एप डाउनलोड गर्नुभएको छ भने तपाईँले गर्नुभएको छैन भने फेरि पनि तपाईँले डाउनलोड गर्नुहोस्, त्यो एप डाउनलोड गर्नुभएको छैन भने फेरि गर्नुहोला। अनि एपमा चाहिँ हामीले क्वेसन आन्सर सबै राखिदिएका हुन्छौँ, तपाईँले त्यहाँ टिक लाउँदै जाने हो, तपाईँले कुन आन्सर टिक लाउनु भयो त्यो मिल्यो कि मिलेन भन्ने आधारमा चाहिँ तपाईँको मार्क्स आउने हो। अनि त्यो टिक लाउँदै तपाईँले लैजाने हो। अनि त्यसमै चाहिँ तपाईँ लाइभ टेस्ट गर्न मिल्छ। ठ्याक्कै 1 घन्टा 40 मिनटको समय जसरी त्रिभुवन विश्वविद्यालयले इक्जाम लिन्छ फ्याकल्टी अफ लले, त्यसरी नै हामी तपाईँलाई बेलुकाको समयमा शनिबारको दिन चाहिँ यो समयमा 8 देखि 9 बजे 9:30 बजीसम्म तपाईँहरूको इक्जाम हुन्छ भने अरू दिन चाहिँ तपाईँहरूको क्लास हुन्छ यो टाइममा। त्यस कारण क्लासको टाइम यही नै हो, बेलुका हो। तपाईँहरू सबै नोट्सहरू, सबै भिडियोजहरू, सबै हाम्रा नोटहरू, के अरे पिडिएफहरू अथवा टेस्ट लिने कुराहरू सबै हाम्रो लेप्समा, लेक्स नेपाल एपमा पाउनुहुन्छ भने बाँकी कुराहरूको कन्टेन्टमा चाहिँ हामीले हाम्रो तर्फबाट तपाईँहरूलाई एउटा हार्ड कपी किताब पनि हामी यो एलएलबी इन्ट्रान्सको तयारी गर्दैछौँ। त्यसको चाहिँ हामीलाई लाग्छ 20 गतेभन्दा पछाडि चाहिँ हामी दिनलाई सक्षम हुन्छौँ होला। जस 20-22 गतेतिरबाट हामी तपाईँहरूलाई त्यसको दिन अभाइलेबल गराउने प्रयास गर्छौँ। तपाईँहरूले लिन चाहनुभयो भने इन्स्टिट्युटमै आएर बाहिर हामी त्यसलाई सप्लाई गर्दैनौँ त्यो पुस्तकलाई, अरू पुस्तक पसलहरूमा तपाईँहरूले यहीँ आएर त्यो लिनुपर्ने हुन्छ। त्यो कोर्समै तपाईँ लिँदाखेरि चाहिँ हामीले हाम्रो तर्फबाट दिएको सेवाको रूपमा हो त्यो किताब। त्यो कुरा तपाईँहरूले चाहिँ यसो ख्याल गर्नुहोला। अनि त्यसबाहेक चाहिँ अब कोर्स किन्ने कुरामा भोलि चाहिँ तपाईँहरूलाई हामीले सामान्यतया एउटा 100 नम्बरको चाहिँ भोलि हामी तपाईँहरूलाई एउटा इक्जाम गराउँछौँ। 100 नम्बरको भोलि यही बेलुकाको टाइममा, बेलुका यो 9 बजीदेखि 9:30, के अरे 8 बजीदेखि 9:30 बजेको टाइममा भोलि चाहिँ अब तपाईँहरूको इक्जाम हुन्छ। तपाईँहरूले त्यो इक्जाम कहाँ केमा लिन पाइन्छ भनेर हेर्नुभयो भने त्यो इक्जाम चाहिँ तपाईँहरूले लेक्स नेपाल एप भन्ने डाउनलोड गर्ने, तपाईँको एन्ड्रोइडमा भए पनि अथवा चाहिँ आइओएसमा भए पनि डाउनलोड गर्ने त्यो लेक्स नेपाल एप तपाईँले त्यहीँ गएर भोलि ठ्याक्कै 8 बजीबाट हामीले सुरु गरेर ठ्याक्कै 1.5 घन्टा 1 घन्टा 40 मिनटको इक्जाम तपाईँहरूलाई हामी भोलि लिन्छौँ। त्यसकारण तपाईँहरूले त्यो हिसाबले पनि एप डाउनलोड गर्नुहोला। अनि यो इक्जाम भनेको तपाईँहरूको क्वेसनको सोधाइ यस्तो छ, मोडालिटी यस्तो हो, तयारी गर्नुपर्ने विषयवस्तु यो भनेर तपाईँहरूलाई यसो त्यसले पनि सहयोग पुर्याउँछ। त्यो इक्जामले तपाईँहरूलाई चाहिँ कसरी तयारी गर्नुपर्ने रहेछ भन्ने विषयमा त्यसले सहयोग पुर्याउँछ। भोलि त्यो इक्जाम हुन्छ। भोलि हाम्रो क्लास हुँदैन, भोलि हाम्रो क्लास हुँदैन। भोलि हामीले तपाईँहरूको इक्जाम लिन्छौँ। भोलि हामीले क्लास गर्दैनौँ, यही क्लासको टाइममा इक्जाम लिन्छौँ। त्यो इक्जाममा तपाईँ भर्ना भएको पनि भर्ना नभएको पनि सबैजना उपस्थित भएर त्यो इक्जाम दिन पाइन्छ। अब त्यस पछाडि पर्सिबाटको जुन क्लास फेरि हामीले नियमित रूपमा सञ्चालन गर्छौँ, यसलाई कन्टिन्युटी गर्छौँ, निरन्तरता दिन्छौँ। त्यो पर्सिबाटको क्लास चाहिँ हामीले विधिशास्त्रबाट फेरि सुरु गर्छौँ। विधिशास्त्र पहिला विधिशास्त्र सक्छौँ, त्यो संहिताहरू सक्छौँ, के अरे संविधानहरू सक्छौँ, अनि संहिताहरू सक्छौँ। त्यही भएर त्यो चाहिँ जुन पर्सिबाटको क्लास छ त्यो क्लास पढ्नका लागि चाहिँ तपाईँहरूले पेमेन्ट गर्नैपर्छ। आजसम्म हामीले फ्री एक्सेस गरेका थियौँ भने पर्सिबाटको क्लासमा तपाईँले यदि कन्टिन्युटी दिन चाहनुहुन्छ अथवा चाहिँ निरन्तरता दिन चाहनुहुन्छ आफ्नो तयारीलाई भने त्यो पर्सिबाटको क्लासमा चाहिँ तपाईँहरूले भर्ना गरेरै तपाईँ जोइन गर्नु होला। र पर्सिबाट विधिशास्त्रको पहिलो विषय त्यो चाहिँ विधिशास्त्रको परिचय अथवा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त, के अरे प्राकृतिक सम्प्रदायको परिचयबाट हामीले सामान्यतया विधिशास्त्रको अध्ययन पर्सिबाट सुरु गर्छौँ। भोलि चाहिँ हाम्रो 100 नम्बरको इक्जाम हुन्छ। 100 नम्बरको इक्जाम ठ्याक्कै इक्जाम मोडालिटीमा हुन्छ। त्यो 50वटा विधिशास्त्रका प्रश्न हुन्छन्, 30वटा संविधानका र बाँकी 20वटा संहिताका प्रश्न हुन्छन्। त्यही भएर त्यो यसलाई चाहिँ अङ्ग्रेजी र नेपाली दुवै माध्यममा सोधिन्छन्। त्यसलाई चाहिँ तपाईँहरूले अलिकति महत्त्वका साथ तपाईँले भोलिको परीक्षामा अटेन्ड गर्नुहोस्। त्यसले तपाईँको चाहिँ क्षमता कति रहेछ अथवा चाहिँ कति तपाईँको कति तयारी गर्नुपर्ने रहेछ, कति पुगेको रहेछ, कति रहेनछ, मैले गर्नुपर्ने तयारी कति धेरै बाँकी रहेछ, कति कम रहेछ अथवा कसरी गर्दा ठिक हो भन्ने विषय चाहिँ त्यो इक्जाम दिइसकेपछि पनि थाहा हुन्छ र तपाईँलाई एक खालको चाहिँ मोडालिटी पनि थाहा हुन्छ, कसरी इक्जाम हुँदो रहेछ र कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले त्यो एउटा तपाईँहरूलाई जानकारी हुन्छ। यो एउटा त्यो जानकारी मैले त्यो पनि दिएँ। भोलि तपाईँहरूले इक्जाम गर्नुहुन्छ, हाम्रो क्लास हुँदैन भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिएँ। त्यस पछाडि पर्सिबाट हामी क्लास गर्छौँ, पर्सिबाट पेडलाई मात्र हामी इन्ट्री गर्छौँ। भोलि चाहिँ इक्जाम सबैले दिन पाइन्छ, पेड नन पेड, मैले त्यो पनि जानकारी गराएँ। अब त्यो सँगसँगै तपाईँले यो हाम्रो कोर्स तपाईँले हेर्नुभयो भने, कोर्स हेर्नुभयो भने हाम्रो कोर्स अब किन्ने कसरी भन्ने तपाईँको चाहिँ एउटा जिज्ञासा हुनसक्छ। हामीले एउटा लेक्स नेपाल भन्ने एप छ, त्यो लेक्स नेपाल एप तपाईँले डाउनलोड गर्नुभएको छ भने, तपाईँले लेक्स नेपाल एप चलाइराख्नु भएको छ भने त्यो लेक्स नेपाल एपमा चाहिँ तपाईँले सुरुमै होम उसमा जानुभयो भने, होम पेजमा जानुभयो भने यहाँ तपाईँले होम भन्ने देखाउँछ, स्टडी भन्ने देखाउँछ, कोर्स भन्ने देखाउँछ, लज भन्ने देखाउँछ, टेस्ट भन्ने देखाउँछ है। अब यी लज भनेका थिएँ हामी तपाईँलाई चाहिँ निःशुल्क रूपमा राखिएका विषयवस्तु हुन्। निःशुल्क रूपमा यो लहरू हेर्न पाइन्छ, संविधानहरू हेर्न पाइन्छ, संहिताहरू हेर्न पाइन्छ। टेस्टमा हामीले बिस्तारै राख्दै जान्छौँ, किनभने भोलि पहिलो हाम्रो टेस्ट हुँदैछ, त्यही भएर एलएलबीको भोलि टेस्ट हामी पहिलो भोलि राख्छौँ। हामी लाइभ पनि गर्छौँ भोलि, आज जोइन क्लास भने जस्तो भोलि लाइभ टेस्ट भनेर चाहिँ हामी त्यो राख्छौँ। त्यस पछाडि हामीले अब यो कोर्स किन्नु पऱ्यो भने कसरी किन्ने भन्ने धेरैको अब जिज्ञासा होला। म त रेगुलर जोइन गर्न चाहन्छु क्लास, तर म कसरी जोइन हुने भन्ने होला। त्यसका लागि चाहिँ यो एपमा तपाईँले कोर्स भन्ने छ, यो कोर्स भन्ने छ कि त्यसले होम पेजमै तल बटमतिर 5वटा क्याटेगोरी आउँछ, home, study, course, laws, test भन्ने। त्यसमध्येको कोर्स भन्ने क्याटेगोरी छ। त्यो कोर्स भन्ने क्याटेगोरीमा तपाईँ जानुभयो भने एकदम सजिलो छ, तपाईँले एकचोटि यसो एक मिनट पनि लाग्दैन। कोर्समा जानुभयो भने त्यहाँ चाहिँ एलएलबी इन्ट्रान्सको कोर्स राखिएको छ अहिले। अनि त्यो कोर्समा तपाईँले दुईवटा कुरा देख्नुहुन्छ, एउटा एक्सप्लोर भन्ने देख्नुहुन्छ, अर्को बाई now भन्ने अप्सन देख्नुहुन्छ। एक्सप्लोरमा तपाईँले क्लिक गर्नुभयो भने सामान्यतया यो कोर्सको बारेमा जेनरल इन्फर्मेसन दिएको छ, अरू त्यसमा डिटेलमा छैन भने तपाईँले चाहिँ बाई नाउमा जानुभयो भने चाहिँ एलएलबीको राखेर हिँड्छ होइन। अनि बाई नाउमा जानुभयो भने तपाईँले त्यस पछाडि बाई नाउमा जानुभयो भने तपाईँले एलएलबीको कोर्स त्यहाँ तपाईँले देख्नुहुन्छ, एलएलबी इन्ट्रान्स प्रिपेरेसन भनेर छ, स्टडीमा भनेर देख्नुहुन्छ। त्यो स्टडीमा तपाईँ जानुभयो भने तपाईँले चाहिँ यहाँ कोर्स एलएलबी पनि हामी राख्छौँ, एलएलबी पनि कोर्समा राख्छौँ, हाम्रो बाई नाउको कोर्समा एलएलबी पनि राख्छौँ। अहिले हामीले 33 त्यतिको अधिवक्ता तह राखेका छौँ होइन। त्यसकारण हामीले तपाईँहरूलाई चाहिँ त्यो कोर्समा चाहिँ एलएलबीमा जानुभयो भने त्यहाँ buy now, BUY buy NOW now भन्ने पनि देखाउँछ तपाईँहरूलाई। अनि त्यो भइसके पछाडि तपाईँले त्यहाँ क्लिक गरेर तपाईँले ओपन गरिदिनु भने तपाईँको चाहिँ सिधै इसेवामा लिङ्क हुन्छ। अनि तपाईँको इसेवामा तपाईँले पैसा हाल्नु भएको छ भने, राख्नु भएको छ भने सिधै त्यो पेमेन्ट गर्न मिल्छ। अब यो अलिकति अभ्यस्त भइएन भने यसमा तपाईँ चाहिँ सिधै यो नम्बरमा कल गरेर कसरी मैले कोर्स किन्ने भन्ने कुरा चाहिँ यो नम्बरमा कल गरेर सोध्न सकिन्छ। वाट्सएप गरेर तपाईँले चाहिँ वाट्सएपमा कल गरेर सोध्न सकिन्छ, वाट्सएपमा मेसेज पनि गर्न सकिन्छ। त्यस कारण यो नम्बरमा चाहिँ तपाईँले सिधै कल गरिदिनु होला, वाट्सएपमा मेसेज गरिदिनु होला। अनि त्यो भयो भने तपाईँले चाहिँ सिधै यहाँ कोर्स कसरी किन्ने भनेर तपाईँलाई चाहिँ बताइहाल्नुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ कुनै अब क्युआर मात्रै गर्दा पनि सजिलो हुन्छ भन्यो भने सिधै तपाईँले यहाँ कल गरेर मलाई क्युआर पठाइदिनुहोस् भनेर भन्नुहोला। अनि वाट्सएपमा तपाईँले क्युआर आउँछ, तपाईँले त्यसमा चाहिँ पेमेन्ट गरेर स्क्रिनसट गरेर पठाइदिनु भयो भने तपाईँको नाम रजिस्टर हुन्छ। त्यस कारण तपाईँहरूले चाहिँ त्यसो गर्नुहोला। हाम्रो चाहिँ अब सिट सङ्ख्या लगभग हामीले 100 जनाभन्दा बढीको चाहिँ भर्ना भइसकेको छ। अब तपाईँहरू पनि जोडिन बाँकी छ, धेरै तपाईँहरूले जोडिन बाँकी छ। हामी 100 जनाभन्दा बढीले भर्ना गरिसक्नु भएको छ, आफ्नो सिट रिजर्भ गरिसक्नु भएको छ पर्सिको लागि। र हामी चाहन्छौँ तपाईँले पनि पर्सिको पाठ हाम्रो सञ्चालन हुने क्लासमा चाहिँ अरू आफ्नो चाहिँ भर्ना गरेर मूलत यो क्लासको चाहिँ फाइदा लिन तपाईँ पनि यसो नछुट्नुहोस् भन्ने म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र यो क्लासको अब अन्त्यमा तपाईँहरूलाई चाहिँ मैले जाँदा जाँदै यो क्लासमा चाहिँ हामीले सामान्यतया पोहोर साल सञ्चालन गरेको यो एलएलबी इन्ट्रान्समा चाहिँ टप 10मा टप 5 जना चाहिँ हामीले रिजल्ट निकाल्न सफल भएको थियौँ भने टप 1 पनि हामीले नै दिएका थियौँ। त्यस कारण उहाँहरूको आधारै के थियो भन्दाखेरि तपाईँको नोट र तपाईँले पढाएको कन्टेन्ट नै हामीले पढेर त्यसलाई रिपिट गरेर हेरेर होइन, भिडियो पनि हाम्रो त रेकर्ड हुन्छ, त्यस कारण त्यसलाई रिपिट गरेर हेरेर त्यसमा चाहिँ हामी निकाल्न सफल भयौँ भनेर धेरैको चाहिँ प्रतिक्रिया आएको थियो। त्यो प्रतिक्रियाले चाहिँ हामीलाई के सुनिश्चित गराएको थियो भन्दा हामीले जे कन्टेन्ट पढाउँछौँ हामी इक्जाममा सोध्ने हिसाबले नै पढाउँछौँ। तपाईँहरूलाई दायाँ बायाँ त्योभन्दा बढी हामी अब त्यो धेरै त्यसमा लम्बेतानभन्दा पनि तपाईँहरूलाई इक्जामका लागि जे जे महत्त्वपूर्ण छ हामी त्यही त्यही कुराहरू छानेर तपाईँहरूलाई चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यो भइसके पछाडि तपाईँहरूको पढ्ने जुन इच्छा छ त्यो चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ यहाँभन्दा अगाडिको रिजल्टले देखाएको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। मूलत यति हो हामीले थाहा पाउनुपर्ने, जान्नुपर्ने कुराहरू। अब तपाईँका केही प्रश्न छन्, तपाईँका केही कुराहरू छन् भन्यो भने म त्यसलाई लिन्छु, त्यसलाई इन्टरटेन गर्छु। कृपया आफ्नो जिज्ञासा सोध्न सकिन्छ।
सर नमस्कार सर।
नमस्कार।
हजुर सर, एउटा यो क्वेसन थियो, अलिकति जिज्ञासा लाग्यो सर। यो कसैले भन्ने थियो नि सर, एउटा नेपाल वा नेपाल बाहिर गरेको राष्ट्रहित विरुद्धको अपराधलाई नेपालमै ल्याएर काम कारवाही गर्न सकिने भन्ने व्यवस्था रहेछ कानुनमा होइन सर?
नेपालमा ल्याएर होइन, त्यसका नेपालमा ल्याएर होइन, त्यसका विरुद्धमा नेपालमा मुद्दा चल्न सक्छ।
त्यो
अब खोजी कार्य त त्यस पछाडिका कुराहरू भए। खोजी नेपालमा अब त्यसको फेरि अब खोजी कसरी गर्ने, दुई देशको बिचमा चाहिँ आदान प्रदान कसरी गर्ने त्यो व्यक्तिलाई, यी यावत कुराहरू फेरि त्यो तपसिलका कुराहरू भए। तर मुद्दा चाहिँ चल्न सक्छ भनेर मैले भनेको है।
ए हजुर, अनि त्यस्तो के इक्जाम्पल त्यस्तो केही छ सर, त्यस्तो नेपालमा भएको घटना त्यस्तो भएका छन् कि छैनन् भन्ने कुरा?
धेरै घटनाहरू छन् नि, छन्, किन नहुनु, त्यो त प्रशस्त हुन्छन् नि। नेपालका विरुद्धमा नेपाल बाहिर बसेर चाहिँ कसरी त्यस्ता खालका घटनाहरू चाहिँ गर्ने अवस्था हुनसक्छ। त्यस कारण चाहिँ त्यो प्रशस्त छन् त्यस्ता उदाहरणहरू। नेपालमा लुकेर अथवा नेपालमा बाहिर गएर पनि कसैले ठगी गरिरहेछ भने त्यसका विरुद्धमा नेपालमा मुद्दा चलेका हुन्छन्, तर उनीहरू फरार हुन्छन्। फरारमा हजुर तपाईँको आवाज क्लियरली आएन, फेरि भन्नु त। अरू सुनिएको छैन।
सुनिएको छ यता सर?
अरू केही साथीहरूको केही छ?
सर।
सर, म बोलौँ?
हजुर।
त्यो अन्तरिम क्षतिपूर्ति अनि प्लस पुनर्स्थापनाको कुरा गर्नुभएको थियो नि, त्यो चाहिँ खास कसलाई लागू हुने हो? त्यो आरोपितलाई लागू हुने हो कि आरोप लगाउनेलाई?
पीडित पक्ष। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पीडित अब सामान्यतया मुद्दामा तिनवटा पक्ष हुन्छन् होइन। एउटा चाहिँ अब जसका विरुद्धमा कसुर घट्यो ऊ पक्ष हुन्छ, कसुर जसले गर्यो। कहिलेकाहीँ चाहिँ जसका विरुद्धमा कसुर गर्थ्यो उही पनि पीडित हुनसक्छ, कहिलेकाहीँ परिवार पीडित हुनसक्छ। पीडित चाहिँ विभिन्न क्याटेगोरीका हुन्छन् होइन। एउटा प्राइमरी पीडित भन्ने भन्छौँ, अर्को चाहिँ द्वितीय पीडित भनेर भन्छौँ। त्यो पीडित मूलत जो पीडित भएको छ, जस्तो कसैका विरुद्धमा कसैलाई अब चाहिँ अब त्यो के भन्छ हामीले सामान्यतया त्यो के भन्छौँ त्यसलाई, त्यही तेजाब प्रयोग गरेर, तेजाबजन्य पदार्थ प्रयोग गरेर कसैले छ्याप्यो कसैलाई भने त्यस पछाडि के भयो भन्दाखेरि त उसका विरुद्धमा त मुद्दा चल्ने भयो। तर त्यो जो पीडित जसलाई छ्यापिएको छ त्यो पीडित हो, पीडितलाई तत्काल उपचार गराउनु पर्ने भयो होइन, आफ्नो चाहिँ अब रोग डायग्नोसिस गर्नुपर्ने भयो, उपचार गराउनु पर्ने भयो र त्यो पीडितसँग चाहिँ तत्काल कुनै आर्थिक अवस्था चाहिँ उसको न्यून छ भने अब त्यो चाहिँ जसले त्यो जो जसका विरुद्धमा त्यो चाहिँ अब आरोप लागेको छ, मूलत जो चाहिँ अब कसुरदार छ त्यो कसुरदारले चाहिँ भराउनु पर्ने हुन्छ उसलाई तत्काल। त्यस्ता चाहिँ अब धेरै पीडितहरू हुन सक्छन्, तर मूलत पीडितका लागि भनेर भनिएको हो त्यो क्षतिपूर्ति अन्तरिम।
सर, कहिले कहिले त्यो आरोप लागेको मान्छेहरू पनि पीडित हुन्छन् नि, तिनीहरूको केसमा चाहिँ के हुन्छ?
त्यो हुँदैन, त्यो पीडित त त्यो पछि यदि कसैले गलतै मुद्दा लागेको रहेछ अरे फेरि है, यस्तो यस्तो अवस्था आइदिन सक्छ, मुद्दा नै गलत दायर भयो, किनभने आरोप लागेका मान्छेहरू पीडित हुन्छन् भन्ने कुरा त भोलि अदालतले प्रमाणित गरेन पीडित हुने हुन्, कसैले भनेर त पीडित हुँदैन। भोलि अदालतले प्रमाणित गर्दाखेरि बिचरा पीडित त त्यही पो भएर रहेछ त, मुद्दा पो गलत लागेको रहेछ भन्ने यदि फेरि ठहरियो भने फेरि मुद्दा गलत दायर गरे बापत चाहिँ त्यो जसलाई उसले चाहिँ दुःख दियो फेरि उसलाई चाहिँ फेरि क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यो अवस्था चाहिँ यदि गलत मुद्दा दायर भयो भने त्यो अवस्था मात्र हो एउटा एक्सेप्सन।
Thank you.
sir, एउटा कुरा के लागेको छ
हजुर
सर एउटा कुरा,
होइन,
हजुर।
यो तथ्यको
म बोलिरहेको छु।
Hello sir.
भ्रममा भन्ने एउटा थियो सर, त्यो वनचोरले रुख काट्ने क्रममा वनचोरले कोही आकस्मिक घटना घट्यो, मान्छे मारियो भन्ने एउटा इक्जाम्पल दिनुभएको थियो नि सरले, डिफेन्स गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसलाई अब त्यो अब घटना त घटिहाल्छ, घटेपछि उसलाई प्रहरीले त हिरासतमा राख्ला, काम कारवाही त कानुनी रूपमा अगाडि बढ्ला। अब त्यसलाई चाहिँ जुन हाम्रो यो कसुरको आधारमा तिनवटा कसुरमा विभाजन गरिएको थियो, अब त्यस्तो केसमा उसलाई अब के अरे रिटर्नै हुने हो कि अथवा उसलाई सामान्य कसुर मानेर चाहिँ कारवाही हुने हो?
होइन, अब यस्तो हुन्छ, उसले चाहिँ आरोप त तपाईँको त ज्यान मार्ने आरोपै लागेको हुन्छ नि, आरोप त एकदमै त्यो जघन्य नै हो त्यो कसुर। त्यही भएर उता आरोपितले त अथवा चाहिँ तपाईँको अभियोग पत्र अदालतमा दायर हुने बेलामा त सरकार पक्षले अथवा अभियोजन पक्षले त उसलाई चाहिँ म्याक्सिमम् उसलाई चाहिँ सजाय गरिपाउँ भनेर आउँछ, तर उसले पनि त भोलि अदालतमा त डिफेन्ड गर्नु पर्ला नि त उसका वकिलहरूले होइन, उसले चाहिँ आफ्नो प्रत्यक्ष गर्न पाउनु पऱ्यो नि त, यो चाहिँ मैले मारेको थिएन। अब उसले त आरोप ल्याउनु त ल्याइहाल्छ नि, अदालतमा मुद्दा त दर्ता भइहाल्छ, फेरि मुद्दा कुनै केही घटना घट्यो भने मुद्दा दर्ता नहुने भन्ने चाहिँ एकदम कम चान्स हुन्छ है अपराध घटिसके पछाडि। अब अदालतमा आइसके पछाडि त अब डिफेन्ड गर्नु पऱ्यो, अनि डिफेन्ड गर्दाखेरि चाहिँ उसले ज्यान मार्ने नियतले चाहिँ मारेको होइन भन्ने कुरा चाहिँ प्रमाण गर्न सक्नु पऱ्यो कि, किनभने ऊ त अर्कै प्रयोजनका लागि त्यहाँ उपस्थित थियो, अर्कै कार्य गरिरहेको थियो, उसले जे न त उसलाई त्यो त्यहाँ आएको जानकारी थियो कि तथ्यको भ्रम थियो नि त, उसलाई तथ्यप्रति ऊ जानकार थिएन भन्न खोजेको। तथ्य भनेको त्यो व्यक्ति त्यहाँ आउँदैछ र त्यहाँ आयो भन्नेप्रति उसलाई त जानकारी थिएन नि, उसले त आफ्नै आफ्नै तथ्यमा, त्यो भनेको रुख काट्ने तथ्यमा चाहिँ ऊ जानकार थियो, म रुख काटिरहेको छु, तर कुनै व्यक्ति आउँछ भन्ने चाहिँ उसलाई त जानकारी थिएन नि त, पूर्व जानकारी। त्यो कुरा चाहिँ भोलि अदालतमा गएर डिफेन्ड गरेर अनि फेरि त्यो बेलामा सफाइको जिकिर गरिन्छ, सफाइ गरिपाउँ भनेर, अनि त्यो बेलामा चाहिँ अदालतले यो सिद्धान्तहरूलाई चाहिँ कन्सिडर गर्ने हो। यो सिद्धान्त यदि हो तथ्यकै उसको भ्रम रहेछ भन्यो भने अब कहिलेकाहीँ अदालत पनि त त्यो कुरा त पुष्टि हुनु पऱ्यो नि त, त्यो तथ्यको भ्रम रहेछ भने होइन भने तथ्यको भ्रममा रहेछ भनेर भन्ने बित्तिकै त अदालत त्यसपछि त्यसको कन्क्लुजनमा त पुग्दैन नि त। त्यसले प्रमाण हेर्ला, सबै कुराहरू हेर्ला, उसको इन्टेन्सन हेर्ला, उनी दुईजनाको पहिलाको रिसिपी छ कि छैन, साँच्चीकै रिसिपी पो रहेछ कि, अथवा उनीहरूको कहीँ त्यो व्यक्तिले कहीँ तयारी गरेको छ कि थिएन त्यो मान्छेलाई मार्नका लागि, त्यो बन्चरो मार्ने मान्छेका लागि ल्याएको हो कि अथवा उसको घरमा सधैँ दाउरा काट्नका लागि प्रयोग हुने हो, यी सबै कुराहरू चाहिँ उसको प्रिपरेसनदेखि लिएर सबै कुराहरू, उसको इन्टेन्सन मनसाय होइन, यी सबै कुराहरू, उसको पूर्व सम्बन्ध त्यो व्यक्तिसँग, सबै कुराहरू हेर्दाखेरि त त्यो व्यक्तिलाई मार्नुपर्ने त उसको कुनै कारणै रहन्छ, उसले त एउटा दाउरा मात्र काटिरहेको रहेछ भन्ने कुरामा चाहिँ अदालत कन्क्लुजनमा पुग्न सक्छ र त्यो बेलामा चाहिँ यो तथ्यकै भ्रम भएर रहेछ भनेर चाहिँ सफाइ पनि दिन सक्छ है, त्यस्तो हुन्छ।
सर, हाम्रो क्वेसन चाहिँ
हस्, thank you sir.
हजुर
Thank you sir.
Hello sir, यो सामुदायिक आजीवन कैदसम्मको सजाय भन्नुभयो नि अघि त्यो संहिताको विशेषता अन्तर्गत, यसमा चाहिँ त्यो हजुरले चाहिँ सामान्य।
हजुर। तपाईँको क्लियर आइरहेको छैन तपाईँको आवाज।
बोलौँ है सर, अघिदेखि बोल्न खोजिरहेको थिएँ सर।
ए हुन्छ, बोल्नु न।
Hello sir.
अघि चाहिँ म्याडमले चाहिँ फेरि सोध्नु होला है, तपाईँको आवाज ठ्याक्कै काटेर गयो, त्यो अर्को सरले म बोल्न खोज्दैछु भन्नुभएको थियो, बोल्नु त।
यो जुरिस्प्रुडेन्स चाहिँ 50% मार्क रहेछ टोटल होइन, यो क्यारी गर्छ। र मैले चाहिँ के एउटा कुरा हेरिरहेको छु भन्दाखेरि बाहिरको जति पनि किताबहरू पाइरहेको छ नि, त्यसमा चाहिँ 15देखि 20% कन्टेन्ट मात्र जुरिस्प्रुडेन्सको छ कि, बाँकी चाहिँ यो मुलुकी सिभिल कोडहरू, क्रिमिनल कोड भयो, त्यसपछि कन्स्टिट्युसनल लको छ होइन। र जुरिस्प्रुडेन्सको कन्टेन्ट हेर्दाखेरि जस्ट 15देखि 20% म्याक्सिमम् होला कि बुकको थिकनेस हेर्दा भन्दा पनि कन्टेन्ट हेर्दाखेरि कि होइन। र मलाई के डाउट लाग्छ भन्दाखेरि त्यो 50 मार्क चाहिँ हामीले के त्यति पढेर चाहिँ क्यारी गर्छ कि गर्दैन होइन, त्यति मात्र पढ्यो भने पछि फेरि किनभने क्वेसन त भेराइटिज आउँछ नि त होइन।
हो,
अनि मलाई त्यस्तो डाउट भइरहेको छ कि हाम्रो यो कोर्सको पनि कन्टेन्ट त्यस्तै छ कि के छ होइन, त्यो अगाडि मैले सोध्न खोजेको छ।
धेरै नै फरक हो त्यो। त्यो उहाँहरूले दिनुभएको चाहिँ उहाँहरूले लेख्नेले आफ्नो सहजताका लागि लेखे, अब त्यो लेख्न त मै पनि लेखिरहेको छु, त्यो लेख्नेहरूले आफ्नो संस्थाका लागि लेखे, किनभने संविधान र संहितामा जति भने पनि पायो, किनभने यहीँ सबै संहिताकै हालिदिए पनि बुक त्यसै मोटो भइहाल्यो। विधिशास्त्र चाहिँ तपाईँहरूलाई सबभन्दा बढी सोध्छ, 50वटा सोद्धाखेरि त्यो कन्टेन्ट सानो छैन, त्यो यति पढ्नुपर्छ, त्यो यति जुरिस्टहरूको भ्यू छ, यति कुराहरू छ, त्यो तपाईँले त्यसको एकदमै धेरै भास्ट छ कन्टेन्ट। र पढ्ने पनि म पनि यहाँ पनि तपाईँहरूलाई यहाँ मैले पढाउँदाखेरि मेरा क्लासेसहरूको तपाईँले कम्पोजिसन हेर्नुभयो भने 50, 30 र 20 मेरा म जति दिन लिन्छु, यदि मैले 35 दिन तपाईँहरूलाई लिन्छु भने त्यो 35 दिनको 50% चाहिँ विधिशास्त्रलाई दिइने हो, 30% चाहिँ संविधानलाई दिइने हो र 20% चाहिँ संहितालाई दिने हो। तपाईँले संहिता पनि पढ्नु भएन, तपाईँले विधिशास्त्र र संविधानै भयङ्कर राम्रोसँग पढ्नुभयो भने त तपाईँको त नाम त त्यसै निस्किन्छ त। किन भन्दाखेरि त 60 नम्बर ल्याउनेले 55देखि 60 ल्याउनेले त पोहोर सालै नाम निकालिरहेको छ नि त। तपाईँले संहितालाई चाहिँ भयङ्करै पढ्नुभयो होइन, संविधानलाई चाहिँ भयङ्करै पढ्नुभयो है, विधिशास्त्र भनेर पढ्नु भएन भने त तपाईँको त संहिता र जति पढे पनि संविधान र संविधान संविधान संहिता जति पढे पनि त्यो 50 नम्बरभन्दा बढी त कट्दैन त्यो होइन।
हजुर सर। छैन।
अनि त्यही भएर चाहिँ तपाईँहरूले पढ्दाखेरि पनि माइक अफ गर्नुहोस् है, मैले बोल्दाखेरि माइक अफ गर्नुहोस्, तरकारी सरकारी पछि अब भोलि बनाउनु होला, माइक अफ गर्नुहोस्।
छैन। तरकारी बनाउने भने।
मैले बोल्दाखेरि चाहिँ माइक अफ गर्ने बिस्तारै बानी पार्नुहोस् है। त्यस पछाडि चाहिँ 50 नम्बरको चाहिँ जुन जुरिस्प्रुडेन्स छ त्यसलाई चाहिँ मैले लगभग लगभग तपाईँहरूलाई यो आधी महिना जस्तो 15 दिन जस्तो समय दिनुपर्ने हुन्छ त्यो। त्यसरी म त घटाएर तपाईँहरूलाई करिब 10 दिन जति म संविधानलाई दिन्छु भने अनि हप्ता दिन जति 7 देखि 8 दिनमा तपाईँहरूलाई संहितालाई दिन्छु, किनभने यिनीहरूको प्रायोरिटी त्यही हो। तपाईँहरूलाई संहिता नजान्दा पनि, संहिताबाट केही नपढ्दा पनि 80 नम्बरको तपाईँको फुल मार्क्समा तपाईँले 70 ल्याइदिनु भयो भने कति कति राम्रो हो। पोहोर साल 83 त हो नि, कति 84 हो, कति हो टप्परको अनि फेरि पाउनेले फेरि 60मा 55देखि 60सम्मकोले पनि पाएको छ ल क्याम्पसमा भन्दाखेरि त त्यतिसम्म आउँदाखेरि त तपाईँहरूले चाहिँ संविधान राम्रोसँग पढिदिनु भयो र विधिशास्त्र राम्रोसँग पढिदिनु भयो भने त भयो। तर संविधान र विधिशास्त्र चाहिँ के अरे संहिता चाहिँ ठिकै लाग्यो पढ्नुभयो अनि विधिशास्त्र तपाईँले छुट्याइदिनु भयो भने त तपाईँहरूको मार्क्स आउने चान्सेस एकदम त्यो धेरै गाह्रो हो। त्यही भएर पोहोर साल मैले पढाउँदाखेरि पनि विधिशास्त्रलाई नै पहिलो प्रायोरिटी दिएर विधिशास्त्र चाहिँ मिस्टेक नगर्नुहोस् है। बाँकी भने त तपाईँले यसो मिलाइदिइहाल्नुहुन्छ नि, जस्तो अब जघन्य कसुर भने के हो, अथवा चाहिँ होइन संविधानको धारा यतिमा के छ, अथवा चाहिँ मौलिक तलको मध्ये कुन मौलिक हक होइन, यस्ता यस्ता के हुन्छ भने जेनरलमा पनि अब्जेक्सन मिल्छ। तर यो कन्टेन्ट कसले बोलेको हो अथवा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने भनाइ, अथवा चाहिँ मानिलिउँ होइन कानुन भनेको त अदालतले जे आदेश गर्छ त्यही हो भन्ने भनाइ कसले भनेको भन्ने कुरा त यो तुक्का हानेर त भयो हुँदैन, यो त एक्ज्याक्टली तपाईँलाई थाहा हुनुपर्छ। विधिशास्त्रको कन्टेन्ट चाहिँ त्यति सजिलो र त्यति सानो होइन, विधिशास्त्र एकदम ठुलो भेग कन्टेन्ट हो, त्यही भएर त्यसलाई म बढी प्रायोरिटी दिन्छु है पछि।
अनि सरले पढाउनु भएको जुन जुरिस्प्रुडेन्स हुन्छ नि, त्यो त्यति मात्र पढेर हामी चाहिँ कि बाहिर पनि हामीले एक्स्ट्रा पढ्नु पऱ्यो कि सर, त्यति मात्र?
पर्दैन, त्यतिकै भरमा पोहोर साल अब राम्रै नम्बर ल्याएका छन् सबैले, टप सबैले त्यो टप हुनेहरू टप 10काहरू लगभग लगभग मेरै नोटमा आधारित रहेर पढ्दाखेरि चाहिँ त्यो पुगिरहेको छ, त्यति अप्ठ्यारो मान्नु पर्दैन।
सर एउटा क्वेसन थियो सर मेरो।
सर नमस्ते
हजुर
तपाईँको यो कोही व्यक्तिलाई तपाईँको सामान्य रूपमा यो जघन्य अपराध गर्यो भनेर कुनै कागजीहरू जालसाजी कागजीहरू गर्नेहरूलाई अब मुद्दा लाग्छ लाग्दैन सर?
सर।
त्यस्तो विषय के हुन्छ सर?
लाग्छ नि, जालसाजी गर्नेलाई त लागिहाल्छ नि, जालसाजी गर्नेलाई लाग्छ। अनि सामान्यतया अब यो प्रहरीका विरुद्धमा चाहिँ लाग्दैन हेर्नुहोस् होइन, प्रहरीले त अब एउटा उसले केही केही कुराहरू जम्मा गरेर केही प्रमाणहरू जम्मा गरेर उनीहरूले ल्याएको हुन्छ, त्यसमा उनीहरूले चाहिँ त्यो अब तर प्रायः जसो यदि व्यक्तिवादी हुन् भने चाहिँ उनीहरूलाई जालसाजीको मुद्दाहरू अथवा झुटो आरोपको मुद्दाहरू उनीहरूलाई लाग्दैन सक्छ।
त्यो व्यक्तिहरूले त
सर एउटा कुरा फेरि
केस हेरेर हुन्छ।
जघन्य अपराध भन्ने क्लियरिफाई गर्न पाउँछ त सर?
हजुर
त्यो जुन अरू सामान्य व्यक्तिहरूले अब जघन्य अपराध गर्यो भने क्लियरिफाई गर्न पाउँछ पाउँदैन सर?
होइन, जघन्य अपराध गरे अथवा चाहिँ सामान्य अपराध गरे भन्ने कुरा भन्दा पनि उसले अपराध गर्दाखेरि उसले नियत राखेर अपराध गर्यो कि गरेन, मार्ने अपराध त्यस्तो कहिलेकाहीँ हुँदैन, उसलाई थाहा नै हुँदैन कि मैले अपराध गरिरहेको छु भन्ने है। त्यस्तो अवस्थामा चाहिँ हामीले डिफेन्स गर्न मिल्ने हो। अब भोलि मार्ने नै नियतले गरेको रहेछ, त्यस खालको तयारी पनि गरेको रहेछ, त्यो खालको अपराध पनि गरेको रहेछ, अथवा केही बिगार्ने नियतले जानी जानी नै गरेको रहेछ भने त अदालतले छोड्दैन। अब यो तपाईँको प्रश्न कस्तो हो भन्दाखेरि तपाईँले त्यसो गर्नुभएको छ, अब यो मुद्दा तपाईँले म कहाँ ल्याउनु भयो हेरिदिनुहोस् भनेर, अब त्यो बेलामा त मैले कहाँ तपाईँलाई त सफाइ हुनुपर्छ भनेर मैले लड्छु नि त त्यो वकिललाई। त्यही भएर यी प्रश्न भनेको सामान्यतया वकिललाई सोध्ने र तपाईँले यो सामान्यतया हाम्रो कानुनमा के छ भनेर सोध्ने कुरा चाहिँ फरक हुन जान्छ। कानुनले त छोड्दै छोड्दैन, कानुनले कहाँ छोड्छ, त्यो अपराध गर्नेलाई त छोड्दैन नि त। त प्रायः जसो वकिलले भोलि यी डिफेन्ड लिने हो कि यी संहिताहरूमा, यो उसको त मनसाय थिएन, उसले त मार्न खोजेकै थिएन, पूर्व उसको रेसिपी नै छैन होइन, कुनै अवस्थामा उसले चाहिँ तयारी पनि गरेको छैन, अनि कसरी मार्छ श्रीमान भनेर त्यो हामी त यो त एकदमै त्यो डिफेन्ड लिने कुरा हो। त्यही भएर यसमा चाहिँ हामीले डिफेन्ड लिनका लागि चाहिँ यी तर्कहरू हुन्, तर कानुनमा जे छ कानुनमा चाहिँ फेरि जे हुन्छ त्यही नै हुन्छ कि कानुनमा चाहिँ त्यो हिसाबले।
हजुर सर नमस्कार सर।
हजुर नमस्कार।
सर मेरो एपमा चाहिँ मैले पेमेन्ट गरिसकेँ, तर हिजो अस्तिको नोटहरू चाहिँ देखिनँ मैले।
ए तपाईँलाई यदि आएको छैन भने हेर्नु होला, यहाँ फोन गर्नु होला, नभए सायद भोलिसम्ममा यदि अपलोड भएको छैन भने भोलिसम्म सबै अपलोड भइसक्छ। आजसम्मका नोटहरू, 7 दिनका नोटहरू सबै 7का 7वटा नोटहरू अपलोड भइसक्छन्। अनि तपाईँले पेमेन्ट केबाट, एपबाटै गर्नुभएको हो कि यता
हजुर, एपबाटै गरेको सर मैले।
एपबाटै गरेको भए देखिनु पर्ने हो। एकचोटि तपाईँले देखिएन भने चाहिँ यसमा सम्पर्क गरिदिनु होला, मेरो स्क्रिनसट पठाएर मेरोमा त देखाएन भनेर पठाइदिनु भयो भने त्यो चिज तपाईँको सल्भ हुन्छ। होइन भने सायद यदि हाल्न बिर्सिएको हो भने भोलिसम्म हालिन्छ सबै है, भोलि बिहान, भोलि दिउँसोसम्म भनौँ न, भोलि बेलुकासम्म सबै कुराहरू अपडेट गरेर राखिन्छ।
सर नमस्कार।
हजुर नमस्कार।
सर यो विधिशास्त्र चाहिँ सरले दिएकैमा चाहिँ हामीले पूर्ण तयारी गर्न सक्छौँ कि कुनै स्रोत हामीले लिनुपर्छ सर?
त्यसैमा पूर्ण तयारी गर्दा हुन्छ। तपाईँ अहिले इक्जामका लागि चाहिँ तपाईँले ओरिएन्टेड हुने हो भने लगभग यही नोट मैले दुईवटा थरीको कुरा दिन्छु है तपाईँहरूलाई, नोट पनि दिन्छु अनि त्यसपछि क्वेसन पनि दिन्छु। म प्रश्नहरू मात्र तपाईँलाई दिएर यही रट्नुहोस् भन्दिनँ, त्यो गलत अध्ययन हो, त्यसरी हुँदैन, त्यसरी कन्ठ हुँदैन। पहिला मैले तपाईँहरूलाई नोट दिन्छु, यो कन्टेन्ट चाहिँ पढ्नुहोस् है भनेर मैले पढाउँछु मजाले, के हो मैले सबै बुझाउँछु होइन। विधिशास्त्रभित्रका पनि विधिशास्त्रीहरू को हुन्, के हुन्, यिनीहरूले के भने, कानुनलाई कसरी परिभाषा गरे, सबै कुरा बुझाइसके पछाडि बल्ल अनि तपाईँहरूलाई चाहिँ मैले क्वेसनहरू फेरि त्यसपछि जम्मा गरेर दिन्छु। त्यो भने के भन्छ, अनि माथि पढाएकाबाटै तपाईँहरूलाई तल क्वेसन हुन्छन्, अनि माथि पढाएको नोट पनि पढ्ने, तल क्वेसन पनि प्र्याक्टिस गर्ने, फेरि नोट पढाएको नोट पढ्ने, क्वेसनहरू प्र्याक्टिस गर्ने, फेरि पढाएको नोट पढ्ने, क्वेसनहरू प्र्याक्टिस गर्ने। यसरी चाहिँ तपाईँहरूको कुनै बुक पनि लेखिएका छैनन् कि एलएलबीका खासै यो कहाँ कहाँ कसले के के लेखेका छन्, कताबाट के नेपाली के इङ्ग्लिस, कताबाट जे जे पायो, ठ्याक्कै इक्जाम ओरिएन्टेड भएर चाहिँ त्यस्ता नो कन्टेन्टहरू। त्यही भएर मैले अहिले पनि कसैले कुनै बुकलाई चाहिँ त्यो धेरै यो सिफारिस के अरे यो हेर्नुहोस् भनेर चाहिँ त्यो भन्नुको साटो बरु मैले आफ्नैमा भर परेको छु र मैले त्यो आफ्नै भर तपाईँलाई दिन्छु। त्यो भयो भने के भयो भन्दाखेरि त्यो भयो भने पोहोर साल राम्रो भयो, टप 10मा टप 5जना पढ्नुभयो र 200भन्दा बढीको नाम लकेन्समा निस्केको हो। त्यो गर्दाखेरि के हो भन्दाखेरि अब यत्रो अनुभवका आधारमा लगभग यो पढाउँदाखेरि यति पढाइयो कि यो यहाँमा मात्र पनि सोध्ने होइन, तपाईँको लाइसेन्सको इक्जाममा चाहिँ यी संहिताहरू संविधान पनि त्यहाँ पनि सोधिरहेको हुन्छ। क्वेसनको फर्मेट चाहिँ एउटा छ कि अब मलाई लाग्छ लोकसेवामा पनि सोधिरहेको हुन्छ संविधानबाट कतिपय कुराहरू, अनि त्यो भन्दाखेरि त्यसमा त एउटा फर्मेटबाट सोधिरहेको हुन्छ, त्यो त्यहाँबाट बाहिर सोध्दैन कि। त्यही तपाईँले पढाउँदाखेरि जे जे सोध्ने मैले सबै पढाउँछु, तर कहिलेकाहीँ के हुन्छ क्वेसन घुमाइरहेको हुन्छ, मैले इन्फर्मेसन एउटा दिइरहेको हुन्छु, थोरै प्रश्नहरू घुमाउँदाखेरि चाहिँ तपाईँहरूलाई ए अलिकति फरक सोध्यो कि भन्ने लाग्न सक्छ, तर त्यो थाहा पाइसकिएको हुन्छ कि धेरै पर चाहिँ जाँदैन, हामीले पढेका कुराहरू मध्येमा धेरै पर चाहिँ जाँदैन है सोधाइ प्रश्नको।
जस्तै सर यो विधिशास्त्रमा नि सर त्यस्तो घुमाएर प्रश्न त नगर्ला जस्तो लाग्छ मलाई, मेरो बुझाइमा।
नै विधिशास्त्रमा त एकुरेट हो यो, मैले संहिताहरूमा अथवा चाहिँ संविधान र संहिताहरूमा मात्र भनेको।
त्यही त एकुरेट हो। अनि सबभन्दा धेरै धेरै मार्क्स पनि विधिशास्त्रले लिएको छ इक्जामको प्याटर्नमा। लास्ट इयर मेरो साथीले पनि हजुरहरूसँगै पढेको भएर उसले नाम निकाल्यो, मैले सेल्फ गरेको थिएँ, मेरो निस्केन भन्नु, पास त भएँ तर नेपाल लमा चाहिँ निस्केन, नेपाल ल क्याम्पसमा मेरो निस्केन।
ए हो, त्यो के भन्दाखेरि त्यो एउटा बाटो पछ्याइयो नि त, त्यो उहाँले बाटो पछ्याउनु भयो नि त।
एक्ज्याक्ट हो।
मैले जे जे भन्छु उहाँले त्यही त्यही हेर्दै जानुभयो, मैले जे जे कन्टेन्ट दिएको छु उहाँले त्यही त्यही पढ्दै जाँदाखेरि त ठ्याक्कै उहाँ लाइनमा आइहाल्दाखेरि नाम निस्किया हो, त्यही नै हुने हो।
अनि मैले चाहिँ अहिले मेरो चाहिँ मेन कन्सर्न भनेको चाहिँ सरले भनेको अरूले जेसुकै भने मैले आँखा बन्द गरेर सरले जे जे भन्नुभयो जुन कन्टेन्ट दिनुभयो त्यो पढेर मैले चाहिँ नाम निकाल्नु पर्यो भन्ने मेरो उद्देश्य हो।
ठ्याक्कै मजाले मजाले साथीलाई मजाले मजाले सर साथीलाई पनि सोध्नुभयो हुन्छ, तपाईँले चाहिँ के केबाट पढ्नुभयो भन्दाखेरि अधिकांशको तपाईँले जवाब चाहिँ मैले सरले जे भन्नुभएको थियो त्यही पढाएको थिएँ, इभन त्यहाँ टपरमा नाम निकाल्यो भने पनि त्यही भन्ने हो।
त्यसमा म ढुक्क हुँदा हुन्छ नि सर?
त्यही भएर त्यो समस्या त्यही समाधान।
हुन्छ सर, हस्, धन्यवाद।
हजुर
हजुर सर नमस्कार।
हामी पनि ढुक्क नै छौँ सर, त्यही अनुसारले क्लास जोइन
हजुर नमस्कार।
सर त्यो अब भोलि पर्सिबाट हुने हाम्रो क्लासमा नि सर,
गर्ने हो। अनि एउटा कुरा सर,
एउटा सर बोल्दै हुनुहुन्थ्यो जस्तो लाग्यो सर, हजुरभन्दा पहिला बोल्दै हुनुहुन्थ्यो कोही?
म बोल्दैछु सर।
ए ल भन्नु सर।
मैले भन्न खोजेको कुरा हजुरको अब पर्सिबाट हाम्रो जुन क्लासहरू हुन्छ नि सर, त्यो ल्यापटपबाट पनि लिने व्यवस्था गरिदिनु पऱ्यो क्या।
ए हुन्छ हुन्छ, सायद सर्ट आउट हुन्छ होला, हामीले त्यो लगभग लगभग 10 गतेबाट लिने जस्तो व्यवस्था गरिरहेको छौँ।
यो मिटिङ आइडी र पासवर्ड पठाइदिनु पऱ्यो।
मैले पनि यहाँ म्यानेजमेन्ट टिमलाई सोध्छु, लगभग लगभग सर्ट आउट हामी पुगेका छौँ, हामी खबर गर्छौँ हजुरलाई, हामी त्यही ल्यापटप लिने वातावरणमा लागेका छौँ।
हुन्छ सर, हस्, thank you.
हुन्छ हस्।
हस् हस् सर, हस् हस्।
सर मैले अघि म हो सर बोलेको, एउटा कुरा सोध्नलाई सर, अब 7 दिनको क्लास पनि लिइराखेको छ अहिलेसम्म त अलिकति कन्फिडेन्स पनि बिल्डअप भइरहेको छ सर।
ए अँ भन्नु न।
अनि सरको योभन्दा पहिलाको भिडियो पनि मैले हेरिरहेको थिएँ पोहोर सालको युट्युबमा, त्यसले गर्दाखेरि क्लासमा त झन् इफेक्टिभ नै हुन्छ भन्ने पूर्ण आशा नै छ सर होइन। अब सरले दिएको गाइडेन्स अनुसार नै गर्ने यो सकियो भने जे होस् नाम निकाल्न सकिन्छ भन्ने हामी सबै साथीभाइहरूकै अपेक्षा हो। अनि एउटा कुरा यो आजको क्लासमा चाहिँ एउटा अलिकति मलाई सोध्न मन लागेको कुरा सर, जस्तो कुनै कसुर जेल पनि हुन्छ अनि पैसाको पनि जरिवाना लगाइन्छ, सरले चाहिँ पर्टिकुलर 10,000को पर इयरको 10,000को दरले बढ्दै जान्छ भन्नुभयो। हरेक किसिमको क्रिमिनल इन्सिडेन्टमा त्यस्तो हुने हो कि त्यो घटना हेरिकन हुन्छ सर त्यो?
हेरेरै हेरेरै हुन्छ सर, हरेकमा त्यस्तो हुँदैन, हरेकमा त्यस्तो हुँदैन। तपाईँको कसैमा फेरि जरिवाना मात्रैको पनि कसुर हुन्छन्, एकदम तपाईँको त्यही ठुलो अब भनौँ न एकदम हिनियस खालका क्राइमहरू छैनन्, सामान्य क्राइमहरू छन्, जरिवाना तिरेर पनि छोड्ने अवस्था हुनसक्छ कि, त्यही भएर जरिवाना मात्र तिराइदिएर पनि छोडिदिन सक्छ। सामान्य खालका क्राइमहरूमा, सामान्य खालका चाहिँ त्यसमा चाहिँ कुनै कैद नगरिदिन पनि सक्छ। सामान्य खालका, सामान्य तपाईँको चाहिँ त्यो सामान्य कुटपिटमा होइन, सामान्य सामान्य अङ्गभङ्ग भएको होइन, सामान्य एकदमै एकदमै निम्न खालका चाहिँ न्यून खालका चाहिँ त्यस्ता खालका क्राइमहरू छन् भने जरिवाना मात्र हुनसक्छ। तर के भन्दाखेरि अधिकांश तपाईँको जस्तो अब चोरी होइन, अथवा चाहिँ तपाईँको ठगी होइन, अथवा चाहिँ कृत्य होइन, कृत्य गर्ने, जालसाजी गर्ने, यी सामान्य क्राइमहरूमा चाहिँ तपाईँहरूलाई यता कैदको सजाय पनि गरिदिन सक्छ होइन, 1 वर्ष 2 वर्ष जरिवाना पनि गरिदिन सक्छ। कहिलेकाहीँ चाहिँ फेरि जरिवाना नभएका क्राइम, जरिवाना नभएका कैद मात्र पनि भएका हुन सक्छन्। त्यसमा हाम्रो वर्गीकरण चाहिँ त्यो क्राइम अनुसार फरक फरक छ। अलिकति हिनेस खालका क्राइमहरू, अलिकति गम्भीर खालका क्राइमहरूमा चाहिँ हामीले जरिवाना र कैद दुवै गर्ने गरेका छौँ। तर सामान्य क्राइमहरू हुन्, सामान्य अब त्यो चाहिँ अब धेरै त्यसले चाहिँ अब पक्षलाई अथवा चाहिँ पीडितलाई धेरै असर पारेको छैन भने सामान्य खालका क्राइमहरूमा चाहिँ हामीले जरिवाना मात्र गरेर पनि छोडिदिन्छौँ। त्यही भएर यो प्रकारहरूमा चाहिँ हामीले राखेका छौँ। अनि कहिलेकाहीँ चाहिँ एकदमै साना खालका क्राइमहरू भने जरिवाना पनि गर्दैनौँ, कैद पनि गर्दैनौँ। हामी त्यस्तोमा चाहिँ उनीहरूलाई चाहिँ कम्युनिटी सर्भिसमा पठाउने, सामुदायिक सेवामा पठाउने उनीहरूलाई होइन। उनीहरूको केही विज्ञता छ भने, उनीहरू चाहिँ अब कोही अब मेडिकल सम्बन्धी कसैको विज्ञता छ भने उसलाई चाहिँ अब त्यो खालको चिकित्सक सम्बन्धी चाहिँ उसलाई चाहिँ त्यस्तो सेवामा राखिदिने, अथवा कसैको चाहिँ अब कोही अब खेलमा चाहिँ अब ऊ चाहिँ प्रशिक्षण गर्न सक्छ भने उसलाई चाहिँ खेलको प्रशिक्षणमा लगाइदिने, त्यस्ता खालका पनि हुन्छन्। त्यही भएर हाम्रो यो सजायका प्रकारहरू हुन्। कसैमा कैद मात्रै पनि हुनसक्छ होइन, त्यसमा जरिवाना नहुनसक्छ, कसैमा कैद र जरिवाना दुवै हुनसक्छ, कसैमा जरिवाना मात्र हुनसक्छ। अब यी चाहिँ सामान्यतया हाम्रा यो क्राइम हेरेरै फरक फरक हुन्छन्, सबैमा यही नै हुन्छ भन्ने होइन, खालि क्राइम हेरेर चाहिँ। अनि मैले 10,000 पनि हुन्छ भन्ने होइन, एक वर्ष यता जेल भयो कसैलाई भन्दैमा 10,000सम्म भनेर भन्न खोजेको, 5,000 पनि हुनसक्छ, 8,000 पनि हुनसक्छ, 9,000 पनि हुनसक्छ। त्यही भएर त्यो चाहिँ अब क्राइम अनुसार फरक फरक हुन्छ र कतिपय कुरा चाहिँ न्यायाधीशले फरक फरक पनि गरिरहेको हुन सक्छन् कि एक वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना भनेर हाम्रो कानुनले लेखेको छ र उहाँले के गर्नुभयो, एक वर्षसम्म कैदको कुरालाई उहाँले 3 महिना कैद भनेर भन्नुभयो, अनि 10,000सम्म जरिवानालाई उहाँले 2,000 रुपियाँ जरिवाना भनेर भन्नुभयो। त्यो त अब कतिपय क्राइमहरू त्यस्ता हुन्छन् कि जहाँ चाहिँ यी गम्भीर प्रकृतिका लाग्दैनन्, एकदमै चाहिँ बढीमा बढी सजाय गर्नु पऱ्यो भने त्यतिसम्म गर्ने हो, होइन भने न्यायाधीशले जे त्यो सबै उसको परिस्थिति हेरेर, उसको आर्थिक अवस्था हेरेर, उसले मार्न खोजेको हो कि होइन भन्ने कुरा सबै हेरेर, भुलवश गरेको हो कि अथवा साँच्चीकै गरेको भन्ने कुरा हेरेर, सबै कुराहरू हेरेर चाहिँ अनि निर्धारण गरिन्छ त्यो अनुसार।
परिवेश हेरिकन म्याक्सिमम् टाइम्स चाहिँ अब 10 वर्ष के 10,000 भन्ने हो सर।
हो।
हस् हस् सर, क्लियर भयो सर, क्लियर।
हस्, अरू केही?
नमस्कार सर।
हजुर नमस्कार।
नमस्कार सर, यो सर्वसहित कैद भन्छ नि एउटा।
त्यो चाहिँ हटाइदियो, पहिला थियो त्यो 2020 सालको मुलुकी ऐनमा थियो सर्वस्वसहित जन्मकैद भन्ने थियो, अहिले सर्वस्वसहित जन्मकैद चाहिँ हटाएको छ, जन्मकैद मात्र राखेको छ, एउटा आजीवन कारावास भनेर राखेको छ, जन्म जीवित रहेसम्म कैद भनेर भन्छ, त्यो चाहिँ अब नमर्जेसम्म कैद हो, अर्को चाहिँ जन्मकैद हो। अनि हाम्रो चाहिँ सर्वसहित जन्मकैद चाहिँ हटाइदिएको छ यो अहिलेको नयाँ यो संहिताले।
हस् हस् सर, हस्, thank you.
उसको चाहिँ केही पनि नरहने गरी सर्वस्वसहित सबै कुराहरू उसको चाहिँ अब सबै सम्पत्ति सबै लिने गरी त्यो व्यवस्था पहिला थियो, त्यो अलिकति किन सबैको त्यो सम्पत्ति हुँदैन। अनि अर्को कुरा चाहिँ भोलि मानिलिउँ सर्वसहित जन्मकैद गरियो भने जन्मकैदको सजाय भोगेको दिनदेखि ऊ भोलि बाहिर भनौँ न जेलबाट बाहिर आयो भने उसले के गरी खाने त? उसको सर्वस्व गइसकेको छ, घर खेत सर्वस्व उसको हरण भइसकेको छ भने ऊ चाहिँ भोलि समाजमा कसरी पुनर्स्थापना हुन्छ त? अब त्यस पछाडि त त्यो त धेरै अप्ठ्यारो अवस्था आइपर्छ भनेर चाहिँ यो नयाँ संहिताबाट चाहिँ होइन, उसले जन्मकैदको सजाय भइसके पछाडि ऊ समाजमा भोलि पुनर्स्थापना हुन सकोस् भनेर चाहिँ सम्पत्ति चाहिँ सबै उसको चाहिँ कन्फिकेस नगर्ने, सर्वस्वसहित नगर्ने भनेर हटाएको है त्यो व्यवस्था।
हस् सर।
सर, जन्म कैद र आजीवन कारावासको भनिदिनुहोस् न एकचोटि फेरि। जन्म कैद कति वर्षको हुन्छ?
जन्मकैद भनेको 25 वर्ष, ठ्याक्कै 25 वर्ष नै हो जन्मकैदको त्यो मात्रा। आजीवन भनेको त्यो मान्छे नमरेसम्मका लागि हो।
जीवित रहन्छ।
अब त्यो कहिले पनि बाहिर निस्किन पाएन कि, त्यस्ता खालका क्राइमहरू चाहिँ एकदम सिरियस खालका क्राइम।
सर यो 25 वर्ष भनेको दिन र रात गरेर कि?
अनि दिन रात भन्ने हुन्छ सर? दिन रात हो?
ए होइन होइन होइन, त्यस्तो छुट्टै होइन, त्यो दिनै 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 हो, त्यो दिन रातै हो, त्यो दिन रात गरेर एक दिन हो त्यो, त्यो फेरि छुट्टै हो त्यो रातमा।
25 वर्ष पुरै।
25 वर्ष भनेको चाहिँ दिन र रात दुइटै काउन्ट गरेर कि दिनलाई मात्रै सर?
होइन होइन, 24 घन्टालाई काउन्ट गर्ने हो उसले, 24 घन्टालाई नै काउन्ट गर्ने हो।
ए 24 घन्टा बराबरको 25 वर्षलाई हुने भयो।
हो, त्यो बराबरको गर्छ काउन्ट गर्दाखेरि। अनि कहिलेकाहीँ चाहिँ अब हामीले अब यो अलिअलि त ल्याउन त्यो एकदमै अभ्यासमा त ल्याइसकेका छैन होइन, रातमा मात्र गएर कैद बसे हुने त्यस्ता चाहिँ एकदम माइनर केसेसहरूमा हामीले त्यो चाहिँ अभ्यास ल्याउन गर्न खोजिरहेछौँ।
ए
तर त्यो एकदमै अब कार्यान्वयनमा चाहिँ अलिअलि चाहिँ हामीले त्यो पनि ल्याउन खोजिरहेछौँ, अलिअलि त्यो प्र्याक्टिस पनि हामी गरिरहेछौँ है। त्यो चाहिँ एकदम सामान्य खालका चाहिँ यदि अपराधहरू भयो भने त्यो रातमा गएर चाहिँ कैद काट्न पनि सकिन्छ। दिनमा तपाईँको आफ्नो काम गर्ने, रात चाहिँ गएर कैद भुक्तान गर्ने, फेरि दिनमा आफ्नो काम गर्ने, रात गएर कैद भुक्तान गर्ने, त्यो चाहिँ अलिकति रिफर्मेटिभ अप्रोच पनि हो।
सर, त्यो एउटै प्रवृत्तिको मुद्दालाई चाहिँ दोहोऱ्याएर चाहिँ गर्न नपाउने अपराधलाई चाहिँ एउटै प्रवृत्तिको अपराध हुन्छ नि, त्यसलाई दोहोऱ्याउन नपाइने भन्ने चाहिँ त्यो चाहिँ अलिक बुझिनँ कि मैले।
हजुर, नै एउटै प्रकृतिको होइन, एउटै तपाईँको अपराध हो। एउटै अपराधको लागि चाहिँ दुईपटक गएर कसैले मुद्दा गर्नु हुँदैन। जस्तो तपाईँले तपाईँको सम्पत्ति कसैले चोरेको थियो, चोर्दाखेरि चाहिँ तपाईँले त्यो चोरेको मान्छेलाई तपाईँले मुद्दा हालिदिनु भयो, मुद्दा हालिसके पछाडि तपाईँले त्यो चोरेको मान्छेलाई मानिलिउँ अब जम्मा एक महिना मात्र कैद भयो अरे होइन, एक महिना मात्र कैद भयो अरे चोरेको मान्छेलाई, सम्पत्ति फिर्ता दियो तपाईँको, उसलाई कैद चाहिँ एक महिना मात्र राख्यो भने पछाडि अब यो मान्छेलाई त जम्मा एक महिना कैद भयो, अब त्यस कारण चाहिँ यो यसलाई म फेरि मुद्दा हाल्छु, एक महिना मात्र होइन यसलाई त एक वर्ष थुन्नुपर्ने हो यो भनेर तपाईँलाई लागेर फेरि त्यही अदालतमा गएर जुन अदालतले एक महिना गरेको थियो त्यही अदालतमा गएर फेरि अझ त्यसका विरुद्धमा त्यही चोरी गरेको मुद्दा चाहिँ दर्ता गर्न पाइँदैन। तपाईँलाई चित्त बुझेन भने माथि उच्च अदालत जान पाइयो, जिल्ला अदालतको मुद्दा के अरे निर्णय चित्त बुझेन भने उच्च अदालतमा जान पाइयो, तर त्यही जिल्ला अदालतमा त्यही कसुरमा फेरि जान पाइएन भन्ने हो। तर फेरि यसको मतलब यो होइन कि उसले फेरि पनि चोरी गर्यो, एकपटक चोरी गरेको थियो उसले सजाय पायो एक महिना, फेरि आएर चोरी गर्यो भने पछाडि अब चाहिँ फेरि तपाईँ जान पाउनुभयो, किन मुद्दा त फरक हो नि त। पहिलाको केस भनौँ न तपाईँको 1 लाखको चोरी हो भने पछिल्लो केस त 2 लाखको चोरीको आएको हो नि त, त्यस कारण अब जान त पाइयो। तर उही 1 लाखमा एकचोटि दिएको जुन फैसला छ त्यसलाई चाहिँ चित्त बुझ्नु भएन भने फेरि ती अदालतमा जान पाइँदैन भनेर रोकेको हो। त्यो
त्यही अदालतमा जान पाइएन, उच्च अदालत अथवा सर्वोच्च जान पाइयो त्यही केसमा।
मात्र जान पाइयो, जिल्लाको अदालत निर्णय चित्त बुझेन भनेर उच्च अदालतमा त पुनरावेदन गर्न पाइयो।
सर, एउटा मलाई लागेको नि सर, जस्तै अहिले हजुरले भन्नुभयो यो दिनमा चाहिँ आफ्नो कार्य सम्पादन गर्ने, त्यसपछि रात्रिकालमा चाहिँ आफ्नो सजायको भागीदार हुने भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ कस्तो कस्तो कुरामा हुन्छ?
एउटा कुरा छ
जस्तै हजुरले अब एउटा काउन्सिलिङबाट जानुभएको होला या एउटा कुनै राख्नु भएको होला।
माइनर एकदमै एकदमै माइनर केसमा हुन्छ। कहिलेकाहीँ चाहिँ फेरि यो हाम्रो सुरुमै अब यो कैद नभएर सुरुमै चाहिँ अब थुनामा राखेको बेलामा पनि अथवा भनौँ न त्यहाँ मुद्दा अदालतमा दर्ता नगर्दै पनि हामीले सामान्यतया उसको चाहिँ अनुसन्धान चलिरहेको बेलामा पनि यो अभ्यास गरिरहेका हुन्छौँ। मुद्दा दर्ता भएको छैन तर हामी अनुसन्धानको चरणमै छौँ भने पनि त्यो अभ्यास केही हदसम्म त्यो अभ्यास हुन्छ। अनि कतिपय अवस्थामा अब यो एकदम माइनर केसमा हुन्छ, हामीले ठ्याक्कै यो खालको क्राइम चाहिँ भनेको छैनौँ, हामीले तोक्या पनि छैनौँ, हामीले खालि अभ्यासमा चाहिँ लगभग मलाई लाग्छ त्यो ठ्याक्कै म तपाईँहरूलाई त्यो ऐन हेरेर भनौँला एकचोटि, हाम्रो त्यो सजाय ऐन भन्ने छ, त्यो मलाई लाग्छ एक वर्षभन्दा मुनिका यदि हामी अपराधहरू गऱ्यौँ भने एकदम माइनर केस, माइनर अपराध के अब एक वर्षभन्दा मुनि सजाय हुने खालका त्यसमा चाहिँ
हुन्छ सर। अच्छा, त्यसमा चाहिँ प्राकृतिक व्यक्ति जान्छ कि कानुनी व्यक्ति जान्छ सर?
यसरी फेरि भन्नु त हजुरले
प्राकृतिक व्यक्ति जुन अस्ति हजुरले भन्नुभएको थियो नि, प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति।
नै जान्ने प्राकृतिक व्यक्ति अपराध त प्राकृतिक व्यक्ति तपाईँ हामीले नै गरेका, हाम्रै जस्तो व्यक्तिले गर्ने हो नि त, कानुनी व्यक्ति भन्दा पनि प्राकृतिक व्यक्ति तपाईँ हामी जस्तै व्यक्तिले गर्ने हो।
हो,
अनि त्यस्तो खालको एकदम माइनर केसेसहरू एक वर्षभन्दा मुनिका, मलाई ठ्याक्कै त्यो ऐनमा गएर हेर्नुभयो भने एक वर्षभन्दा मुनिकालाई हो जस्तो लाग्छ, तिनीहरूलाई चाहिँ हामीले त्यस्ता खालका क्राइमहरू जसले चाहिँ गम्भीर प्रकृतिका होइनन् ती क्राइमहरू सामान्य प्रकृतिका क्राइमहरू हुन् भने त्यस्तोमा चाहिँ रातमा गएर अनि रात रात काउन्ट गराएर त्यसलाई चाहिँ 24 घन्टा काउन्ट गराएर आज ऊ 12 घन्टा बस्ला राति, भोलि 12 घन्टा बस्ला, त्यसले त एक दिन पुर्यायो नि त, त्यसले त 2 दिन बसेर त्यसरी पनि उसले चाहिँ आफ्नो 6 महिना भनौँ न ऊ एक वर्ष राति बस्ला तर उसको 6 महिना मात्र उसले कैद सजाय भोग्नु पर्नेछ भने त उसको कट्यो नि त, एक वर्ष बस्दा पनि 6 महिनाको कटायो, उसले दिनमा आफ्नो काम गर्न पायो। यस्ता खालका पनि व्यवस्था चाहिँ हाम्रो संहिताले के अरे ऐनले गरेको छ है, सजाय निर्धारण ऐन भन्ने छ। त्यो चाहिँ अहिले तपाईँहरूले पढ्नु पर्दैन, त्यो तपाईँहरूले किनभने त्यो 4वटा संहिता मात्र तोक्या छ, ऐन तोक्या छैन, त्यो ऐनमा चाहिँ त्यो व्यवस्था छ।
त्यो कुन ऐन भन्नु सर हजुरले?
सजाय निर्धारण ऐन भन्ने छ, सजाय निर्धारण सानो ऐन छ, सजाय निर्धारण ऐन।
त्यो पुस्तक पनि त्यो कानुन किताब देखिँदैन।
तपाईँले संहिता किन्नुभयो भने नि, यस्तो रातो किताब किन्नुभयो भने नि, यो त मसँग यो त अहिले संविधान हो, मैले त्यही भएर तपाईँलाई फ्रन्ट पेज देखिनँ।
संहिता मैले किनेको छु सर, संविधान र निलो निलो कलरको
संहिता किन्नु भएको छ भने हो निलोमा देवानी संहिता छ है, मैले यो पछाडिको देखाएँ, अगाडि संविधान हो नि, त्यही भएर कभर मात्रै देखाएको। यस्तो निलो कभरमा चाहिँ तपाईँको देवानी संहिता हो, देवानी संहिता र कार्यविधि।
देवानी हो।
अनि यो चाहिँ तपाईँको यो जुन रातो खालको छ यसमा चाहिँ अपराध संहिता, फौजदारी कार्यविधि संहिता र तपाईँको सजाय निर्धारण ऐन। त्यो सजाय निर्धारण ऐन भन्नेमा चाहिँ छैन है पछाडिका, त्यो चाहिँ पढ्नु पर्दैन हामीलाई।
दुईवटा मात्र पढ्नुपर्छ, त्यो अपराध संहिता र फौजदारी कार्यविधि संहिता। सजाय निर्धारण ऐन भन्ने पनि यसैमा राखिएको छ त्यही रातो किताबमा, त्यो चाहिँ पढ्नु परेन यो इन्ट्रान्सका लागि, तर त्यहाँ चाहिँ यस्ता व्यवस्थाहरू छन् है सजायका। एपमा पनि राखेको छौँ भने हामीले एपमा पनि छौँ है, तपाईँले त्यहाँ जानुभयो भने हाम्रो त्यो एप छ नि, एपमा तपाईँले गएर त्यहाँ
सर यो नोट
एपमा पनि छ सर।
लज भन्ने छ, त्यसको सफ्ट कपी हामीले सबै राखिदिएका छौँ।
ए हवस् sir, thank you sir, thank you.
छ sir. Sir अनि एउटा कुरा सर।
ल त्यसो भए अब यति गरौँ आजलाई। तपाईँको अब फेरि हामी अरू अरू दिन पनि छलफल गरौँला यी कन्टेन्टमा, किन भन्दाखेरि म तपाईँहरूलाई एक महिनासम्म नै यो प्रश्न उत्तर प्रश्न उत्तर तपाईँले नबुझुन्जेलसम्म चाहिँ म तपाईँलाई बुझाउने प्रयास गर्छु।
ओके सर।
त्यो भयो भने तपाईँहरूलाई चाहिँ अर्कै खालको कन्फिडेन्ट बिल्डअप हुन्छ, मेरो चाहिँ उद्देश्य त्यो रहन्छ। त्यही भएर मलाई लाग्छ अब आजलाई चाहिँ हामी लगभग यति यति गरौँ त्यो कन्टेन्टको हिसाबमा।
हुन्छ सर, हुन्छ तर सर
त्यसबाहेक अरू
सर हिजो र आजको नोट चाहिँ आउनु पर्यो है सर, फेरि भोलि इक्जाम दिन गाह्रो हुन्छ।
एकदम मेरो
के अरे हजुर भन्नु त?
हिजोको र आजको क्लास, अस्तिको क्लासको चाहिँ नोट भर्खर आएछ, अनि हिजोको र आजको क्लासको चाहिँ नोट आउनु पर्यो है सर, फेरि भोलि इक्जाम दिन गाह्रो हुन्छ।
ए हजुर हजुर हजुर, नोट आउँछ, नोट आउँछ, नोट हामीले यो चाहिँ हामीले अलिकति फ्री क्लास भएको भएर त्यति रेगुलारिटी मेन्टेन नगरेको हो। हामीले तपाईँहरूलाई क्लासमा पहिलो प्रायोरिटी दिनुहोस् भनेर हामीले तपाईँलाई खास क्लासमा अभ्यस्त गर्न खोजेको हो अहिले।
हजुर हजुर
त्यस पछाडि नोटहरू आउँछन्, फेरि जुन भोलिको परीक्षा हुने हो त्यो चाहिँ अहिलेसम्म पढाएको मात्रै आधारमा चाहिँ आउँदैन, यो तपाईँहरूलाई ओभरअल क्वेसन कस्तो आउन सक्छ भनेर नै आउने हो कि, त्यो हिसाबले ख्याल गर्नु होला।
हजुर हजुर हजुर।
सर यो
हामी अपलोड गर्छौँ।
ए सर नमस्कार।
मोबाइल
हजुर नमस्कार।
यो के भयो सर, इन्डिया बाहिर देशबाट एप चलाउन मिल्ने सुविधा भयो कि भएन हजुर? प्रोग्रेस
ए ल, म यहाँ तपाईँलाई सोध्नु होला यो कुरा, मलाई भन्दा पनि बढी यहाँ सोध्नु होला है, किन मलाई सोधेर यसको चाहिँ मलाई आन्सर हुँदैन, यहाँ हाम्रो म्यानेजमेन्टको टिमले तपाईँलाई आन्सर गरेर रेस्पोन्स गर्नुहुन्छ, यहाँ सोध्नु होला। भइसक्यो
सर यो
होला जस्तो लागेन सर त्यो।
भइसकेछ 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 भइसक्यो
नेपाल ए हो, नेपालको झन्डा मात्र देखाउँछ त सर।
भइसकेछ।
सर एप नोट पढ्दाखेरि एकदमै गाह्रो हुन्छ सर एपमा होइन, एकदम सानो स्क्रिन भएको कारणले नोट पढ्दाखेरि एकदमै गाह्रो हुन्छ कि।
नै अब ल्यापटपमा पनि देखिने हुन्छ, ल्यापटपमा पनि देखिने हुन्छ अब।
कहिलेबाट
यो देखाएको छैन सर, फेरि फेरि डाउनलोड गर्नुपर्ने हो कि जस्तो लाग्यो।
यो कहिलेबाट हुन्छ सर यो पढ्ने?
देखाएको छैन।
ल हुन्छ, त्यो तपाईँहरूले त्यो एप त पाइहाल्नुहुन्छ, के अरे उसमा ल्यापटपमा आइहाल्छ, 3-4 दिनमा हाम्रो आइहाल्छ, समस्या हुँदैन। अनि तपाईँको विदेशको नम्बर हो भने चाहिँ के विदेशको नम्बरमा जानुपर्ने? ए नेपाली नम्बरमा? अनि त्यो नेपाली नम्बर फेरि ए तपाईँले कोही नेपाली नम्बर भएको कसैको युज गर्नु न, जो बाहिर हुनुहुन्छ।
ए त्यहाँ कुरा गरेर ओटिपीमा आयो भएको होइन सर?
त्यतिखेर उतिखेर मागेर उतिखेर हान्दैन अनि तपाईँको लगइन भइहाल्यो नि।
ए यो त्यो चाहिँ हजुरले सही दिनु, thank you.
हुन्छ, त्यो गऱ्यो भने भइहाल्यो।
सर लास्टमा एउटा रिक्वेस्ट गर्छु है सर हजुरलाई।
हजुर।
यो विधिशास्त्र चाहिँ नि मैले अघि पनि मैले प्रश्न राखेको थिएँ, विधिशास्त्र चाहिँ सरले चाहिँ हामीले पानी पानी बनाउनु पर्यो सर, सूत्र लाएर हुन्छ के लाएर हुन्छ,
होइन, त्यो गर्ने नै त्यही खोजेको हो, त्यो गरिहाल्छु नि।
त्यति सर, त्यति मात्र सर।